सोध्न आउनु पर्यो नि प्रचण्डले म खुसी छु कि छैन?
जनताले चाहेका छैनन्।
छैन, प्रचण्डलाई चाहेकै छैन। फेरि सफल हुन्छ, सफल।
तपाईले वकालत गरिरहेको व्यवस्थाका मालिकहरू राजा भइरहँदा 99% नेपाली जनतालाई राज्यको मूल प्रवाह आउन दिएको थिएन र तपाईले वकालत गरिरहेका मालिकहरूले पञ्चायती व्यवस्था लाद्दै गर्दा यो देशमा कति हजार मान्छे बेपत्ता हुनुभएको छ, यो देशमा महिलाको स्थिति के थियो?
नआउन सके भए माओवादी कसरी आयो?
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका निमित्त यहाँहरूको माझमा उपस्थित भएका छौँ। आज राप्रपाले 40 बुँदे माग राखेर काठमाडौँ उपत्यका केन्द्रित प्रदर्शन गरेको छ। उक्त प्रदर्शनमा प्रहरी र यति बेला राप्रपाका नेता कार्यकर्ताका बीचमा झडप, दोहोरो झडप भएको छ। राप्रपाका कार्यकर्ताहरू 14 जना कार्यकर्ता घाइते भएको खबर बाहिर आएको छ र राप्रपाको उक्त प्रदर्शनमा प्रधानमन्त्री विशेषतः गृहमन्त्रीको नाम जोडेर अहिले राजीनामा दिनुपर्छ भनेर राप्रपाले माग गरिरहेको छ। हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई, हाम्रो प्रदर्शनलाई धरपकड गर्यो यो सरकारले, गृहमन्त्रीले अब राजीनामा दिनुपर्छ भनेर जसरी राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्षले माग राख्नु भएको छ। र राप्रपाको यो प्रदर्शनका क्रममा प्रहरीले पानीका फोहरा हान्नुका साथै लाठीचार्ज गर्दा यति बेला तितर बितर भएको स्थिति देखिन्छ। राप्रपाले देशैभरबाट आफ्ना कार्यकर्ता, नेता कार्यकर्तालाई काठमाडौँमा उतारिरहँदा आज प्रहरी प्रशासन र सिङ्गो सरकार नै झस्किएको स्थिति देखा पर्न सकिन्छ। र यो स्थिति किन आयो त? राप्रपाले गणतन्त्रको खारेजी, राजासहितको शासन व्यवस्था हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी यो देशलाई, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका 40 बुँदे माग राखेको छ। कि मागहरू पुरा होला नि त? आज राप्रपाले लामो समयदेखि विभिन्न कालखण्डमा विभिन्न समयमा यस्ता प्रदर्शन काठमाडौँ लगायत देशैभरि प्रदर्शन गरिरहेको छ। यद्यपि यो प्रदर्शन, यो आन्दोलन कतिको सफल कतिको असफल, आज सरकारले यो आन्दोलन उहाँहरूको प्रदर्शनलाई असफल बनाइदिएको देखिन्छ। यति बेला यद्यपि राप्रपाका नेता अध्यक्ष स्वयंले भन्नुभएको छ हामी सब असफल भएका छैनौँ, अब लगातार यो प्रदर्शन हुनेछ, बढ्नेछ। आज एउटा निर्णय गरिन्छ र यो प्रदर्शनलाई अब हामी झन आक्रामक, झन प्रदर्शनलाई झन देशैभरि चर्काउने घोषणा गर्नेछौँ भनेर उहाँले प्रतिक्रियाहरू आइरहेका छन्। अब के हुन्छ त, हामी यस विषयमा कुराकानी गर्नेछौँ। यो देशमा यो अहिलेसम्म आइपुग्दा विभिन्न कालखण्डका परिवर्तनसँगै अहिले आइपुग्दा सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था साँच्चै असफल भइसक्यो। नेपाललाई धर्मनिरपेक्षता भनिरहँदा हिन्दू राष्ट्रको पक्षमा यति बेला ठुला दलहरू पनि अब उभिने सक्ने जसरी आइरहेका छन् पछिल्लो समय, यो नेपाललाई हिन्दू राष्ट्र कायम गर्नका निमित्त राप्रपा लगायत अन्य ठुला दलहरूको समर्थन अब के हुन्छ भन्ने प्रश्न आजको ज्वलन्त प्रश्न बनेको छ। र आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अहिले जसरी उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा देशमा आउनुपर्छ, यो व्यवस्था जनताको अवस्था फेर्नका लागि व्यवस्था नै फेर्नुपर्छ भनेर माग राख्नु भएको छ। यही मागलाई समर्थन गर्दै राजा देशलाई चाहिन्छ भनेर राजावादी अभियानमा होमिनुभएका अभियन्ता हुनुहुन्छ। देशलाई माया गर्ने अभियन्ता, पूर्व माओवादीको द्वन्द्वमा पीडित परिवारको सदस्य पनि हुनुहुन्छ। गीता स्वार हाम्रो स्टुडियोमा हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता बालानन्द मैनाली। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
हजुर,
गीताजी, यहीँबाट सुरुवात गर्न चाहे। आज तपाईँहरूको प्रदर्शन, झडप आन्दोलन प्रदर्शन, त्यहाँ त प्रहरी र तपाईँहरूका नेता कार्यकर्ता बीचमा झडप प्रदर्शन भयो। तपाईँहरूको आन्दोलन कस्तो रह्यो? आजको प्रदर्शन सफल भयो?
हाम्रो आन्दोलन आज शान्तिपूर्वक थियो खास भन्यो भने हैन, तर प्रहरीले त्यहाँ दमन गरेको छ, धेरै दमन गरेको छ। बुढा बुढा बच्चा बच्चा सुद्धलाई कुटेको छ, त्यस्तो कुट्ने दमन गर्यो, प्रहरीले दमन गर्यो।
प्रहरीले दमन गर्यो तपाईँहरूको प्रदर्शनलाई।
अब दमन प्रहरीले गरेको छ फिल्डमा, तर अर्डर दिने को हो थाहा छैन है। अब गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँले नै अर्डर दिनुभयो होला। अब रवि लामिछाने गृहमन्त्री जनताका लागि आएको मान्छे, उहाँले अमेरिकामा बसेर एउटा जनताको आन्दोलन भन्ने कुरा कस्तो हुन्छ भनेर बुझेको मान्छेले त्यो अर्डर दिनु नहुने होइन। जनतालाई हान्ने, लट्ठीले हान्ने त होइन नि, त्यही पनि निहत्ते जनताहरूलाई लट्ठीले हानेर लखेटी लखेटी बुढाहरूको कसैको सुन्निया छ, कसैको काट्या छ, कसैको खुट्टामा लागेको छ, कसैको कोही बेहोस भएका छन्, त्यसरी हान्ने होइन नि।
आज गृहमन्त्रीले अर्डर दियो, त्यसकारण तपाईँहरूमा लठीचार्ज भयो।
लठीचार्ज त अब गृहमन्त्री
तर तपाईँहरूले निषेधित क्षेत्र तोड्नुभयो, तोड्ने प्रयास गर्नुभयो। निषेधित एउटा क्षेत्र तपाईँहरूका लागि प्रदर्शन गर्ने क्षेत्र तोकिएको थियो, निषेधित क्षेत्र जबरजस्त तोड्न चाहनुभयो।
प्रदर्शन भनेको नै निषेधित क्षेत्र तोडेर जाने हो। जाने भन्दैमा कसैको घरभित्र पस्या त थिएन, बाटोमै सडकमै थियो नि त।
जनताहरूले सडकमा उत्रिया बेला त पुलिसले पनि उनीहरूलाई घेरेर छेक्ने पो हो, हान्ने त होइन नि। बम पड्काउने, अश्रु ग्यास छोड्यो, पानीको फोडा छोड्यो, त्यो भएन भनेर लट्ठीले हान्यो, हान्दाखेरि बुढा अपाङ्गा बच्चाहरू मर्छन्।
तर आज तपाईँहरूको आन्दोलन, तपाईँहरूको प्रदर्शन प्रभावकारी देखिएन।
आन्दोलन
खै को आए त्यहाँ जनता? तपाईँहरूले लाखौँ उतार्छु भनिरहँदा खै
होइन, आएका छन्, बिस्तारै अझ आउँछन्, लाखौँ नै थिए, लाखौँ थिए, अझ आउँछन् उनीहरू।
आज कति थिए भनिदिनुहोस् आजको प्रदर्शनमा
आज एक्ज्याक्टली कति थियो म त्यो त मैले अहिले आकलन गर्दाखेरि थियो, थुप्रै थिए।
आकलन गर्दाखेरि?
अब म अहिले त्यतिकै नभनौँ किनकि मैले त्यो आकलन गरेर यति लाख अथवा हजार भन्न सक्दिनँ अहिले।
त्यसो भए यो सरकारले तपाईँहरूमाथि दमन, लठीचार्ज किन गर्यो, किन गर्यो भन्नुहोस्?
दमन गर्यो, अब किन गर्यो अब उनीहरूलाई थाहा होला। वास्तवमा अब
डर पैदा भयो। अब राप्रपाले
उनीहरूलाई डर भयो कि जनता अब उत्रे विरोधमा होइन, अब जनताले राजालाई ल्याउँछ भने एक त राजाको नाम लिने बित्तिकै हाम्रो नेताहरूको सातो के अरे जान्छ, यतिकै थरथर हुन्छन्। यदि नेताहरू सही हुन्थे भने चाहिँ उनीहरूको सातो किन जाने, उनीहरू किन थरथर काँप्ने?
सही बाटोमा, सही देशलाई सही बाटोमा डोर्याएको भए।
ज्ञान हो, सही बाटोमा जनताको लागि आएका प्रचण्ड हुन्, जनताको लागि आएका शेरबहादुर हुन्, जनताको लागि आएका ओलीबा हुन् भनेपछि उनीहरू राजा ज्ञानेन्द्रको नाम जनताले लिँदैमा उनीहरूको मुटु किन काम्ने, किन काप्ने? यदि उनले सही काम गरेका छन् भनेपछि जनता किन ओर्लिएछन्? उनलाई पनि त मौका त दियो नि त।
तर आज तपाईँहरू यो व्यवस्थाको विरुद्धमा हुनुहुन्छ। यति लामो सङ्घर्षपछि आएको लोकतान्त्रिक व्यवस्थालाई फेरि पछाडि धकेल्ने तपाईँहरू प्रयासमा हुनुहुन्छ, सफल हुनुहुन्छ?
हामीले ल्याउने व्यवस्था पनि लोकतान्त्रिक नै हो, जनताकै व्यवस्था हो, जनताकै लागि हो। राजा पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर म मरे पनि मेरो देश बाँचिरहोस्, तिमीहरू कहिले पनि नबिक्नु, कहिले पनि नझुक्नु भनेर छोडेर गएको यो देशलाई आधाभन्दा ज्यादा नेताहरूले कसरी गलत बाटोमा लगेर बेचिसकेका छन्। अहिले यहाँ एउटा सर्वसाधारण नागरिकलाई न्याय पाइँदैन अनि मनपरी छ, जो नेताको झन्डा उठाएर हिँड्यो उनीहरूलाई मात्रै सपोर्ट हुन्छ, सर्वसाधारण खै हानि मुहाली छ।
उनीहरूको मात्रै हालिमुहाली छ, उनीहरूको मात्रै अहिले राज छ।
राजा आएपछि के हुन्छ, राजाका त प्रजा सबै आफ्नै हुन्, चाहे तिनले झन्डा बोकुन् चाहे नबोकुन्, चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, राजाको प्रजा हो सबै, कसैलाई पनि काखा पाखा गर्दैनन्।
राजाले कसैलाई काखा पाखा गर्दैन।
राजालाई सबजनाले दोष लाएर कुरा के भन्छन् भनेपछि राजालाई खराब बनाएको थियो, तर वास्तवमा राजा जस्तो राम्रो पर्सनालिटी भएको कुनै पनि देशको राष्ट्रपति एउटा कुनै सभा समारोहमा उभिँदाखेरि हाम्रो देशको शान बढ्ने आजसम्म कुनै नेतै छैन। कसैलाई पोलाइट छैन, बोल्नलाई पोलाइटनेस हुन्छ एउटा, त्यो पनि छैन। तपाईँहरू नेताले नेतालाई कसरी बोलिरहेको देख्नु भएको छ? कुकुर बिराला जस्तो।
हस्, म आउँछु यहाँसँग गीताजी। बालानन्दजी, अब यो के हो त तपाईँहरूले ल्याएको? हेर्नुहोस्, 10 वर्ष लड्यो, तपाईँहरू ल्याउनु भयो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, सुन्दर व्यवस्था, विश्वकै सबैभन्दा उत्कृष्ट व्यवस्था आज तपाईँहरूले भनिरहँदा उहाँहरूलाई यो व्यवस्थाले नेपाली जनतालाई केही पनि दिन सकेन भन्ने जसरी उहाँहरूको प्रदर्शन आज देखा परेको छ र उहाँहरूले अब नरोकिने भन्नुभएको छ। अब यही हो त तपाईँहरूले ल्याएको व्यवस्था, यही हो खुसी नेपाली जनतामा?
धन्यवाद हेमराजी प्रश्नको लागि। सर्वप्रथम आज जुन आन्दोलनमा हताहती भएको छ त्यहाँ घाइते हुने आन्दोलनकारी मात्रै हुनुहुन्न, सुरक्षाकर्मी पनि हुनुहुन्छ। चाहे जसले जसलाई प्रहार गरे पनि नेपाल आमाका सच्चा सपुतहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म। किनभने नेकपा माओवादी केन्द्रले बन्दुक उचालेर 10 वर्षसम्म लडेर अब कसैले पनि फरक विचार राखेको आधारमा लड्नु नपर्ने, मर्नु नपर्ने, गोली खानु नपर्ने स्थितिको परिकल्पना यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गरिएको छ। भले यो आन्दोलनको ग्राउन्ड जुन आजको आन्दोलन छ, जुन हताहती छ, जुन वृद्धहरूलाई लगिएको छ, जुन बच्चाहरूलाई लागेको छ भन्ने उहाँहरूले गर्नुभयो र नेपालको संविधानले बच्चाहरूलाई चाहिँ आन्दोलनमा निषेध गरेको छ। पहिलो कुरा बच्चाहरूलाई अथवा सिनियर सिटिजनहरूलाई आन्दोलनमा लिएर जानु किन म
ए त्यसो भए उहाँहरूले बच्चाहरू ल्याउनु भयो आन्दोलनमा, वृद्धहरू ल्याउनु भयो,
बच्चा बच्चा बच्चा
कृपया
यस कारणले यो स्थिति आयो
भनेको मतलब
कृपया
भने
बच्चा बच्चा भनेको मतलब बच्चा होइन कि टिन एज केटाकेटी हुन्छ नि, तिनीहरू पनि बच्चै हुन्,
म
युवाहरू
युवा केटाहरू आएका थिए।
सर्वप्रथम आन्दोलन के का लागि? आन्दोलन सरकारले यदि जनताका आधार, ठिक छ, म यसको जवाब दिनु,
यो व्यवस्थाले नेपाली जनतालाई सुख दिन सकेन। अब अवस्था परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि उहाँहरूको आन्दोलन।
यो जनतालाई सुख दिन नसकेको भन्ने कुरा गलत कुरा हो। जनतालाई जुन रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सुख दिनु पर्थ्यो, मालिक बनाउनु पर्थ्यो भन्ने कुरामा चाहिँ यो सरकार अथवा सम्पूर्ण राजनीतिक पार्टीहरूको कमजोरी छ। तर यसको अल्टरनेटिभ हिजो फेलर भइसकेको व्यवस्था, हिजो फेलर भइसकेको व्यक्ति, हिजो फेलर भइसकेको सिस्टमलाई ल्याएर त्यो थ्रोनमा ल्याएर राख्ने बित्तिकै फेरि कायापलट हुन्छ भन्ने जुन यसलाई अब शब्द त अलिकति यो उनै लाग्ला, तर गिदी बिनाको कन्भर्ट भएका मान्छेहरू भन्न रुचाउँछु के किन
एउटा कुरा म भन्छु, एउटा कुरा
गिदी बिना।
तपाईँ आफ्नो बिचमा नबोल्नु होला कृपया। तपाईँलाई म सम्मान गर्छु, तपाईँ चुप लाग्नुहोस्।
तपाईँले फेलर भन्नुभयो नि, फेलर मान्छे नै पछि गएर त्यो फेरि सफल हुन्छ, सफल
तपाईँले वकालत गरिरहेको व्यवस्थाका मालिकहरू राजा भइरहँदा 99% नेपाली जनतालाई राज्यको मूल प्रभाव आउन दिएको थिएन र तपाईँले वकालत गरिरहेका मालिकहरूले पञ्चायती व्यवस्था लाद्दै गर्दा यो देशमा कति हजार मान्छे बेपत्ता हुनुभएको छ, यो देशमा महिलाको स्थिति के थियो, यो देशमा हाम्रो आमा दिदी बहिनीहरूलाई कति किसिमका चाहिँ शोषण गरिएको थियो।
नआउन सके भए माओवादी कसरी आयो? माओवादी कसरी आयो? राजाले नगर्न दिएको भए माओवादी आयो कसरी?
तपाईँ गलत कुरा तथ्यमा आधारित भएर बोल्नु होला।
होइन, तपाईँलाई
तसर्थ तपाईँलाई आज जुन बोल्ने छुट सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिएको छ, त्यसमा नेकपा माओवादी केन्द्रले स्थापित गरेको बन्दुक बोकेर गरेको सङ्घर्षले तपाईँको यो खुट्टा यति दर भएको छ।
सङ्घीय गणतन्त्र माओवादीले
तसर्थ म
तर आज
दिएको
तपाईँप्रति सम्मान,
बालानन्दजी तपाईँहरू डराउनु भयो, उहाँहरूको प्रदर्शन देखेर
हो।
गणतन्त्रको जग त्यति कमजोर छैन,
धर्मराउनु भयो, अब त कुर्सी धरापमा पर्यो। गणतन्त्र अब तपाईँहरूको
गणतन्त्रको जगमा भमिर रहेको छैन र 2-4 हजार मान्छे आएर सडकमा भाडाका टट्टुहरू आएर प्रदर्शन गर्दैमा गणतन्त्र कमजोर हुने महान नेपाली जनताले 70 वर्षदेखि लडेर प्राप्त गरेको गणतन्त्र हो।
दुई चारजना मात्रै छन् प्रदर्शनमा, लाखौँ जनता आज उत्रे भनेर उहाँले भन्नुभएको छ।
माओवादीको यही चिज, माओवादीको यही शब्द र यही चिजले जनताको मुटुमा गोली हाने जस्तो लाग्छ के।
तसर्थ
मतलब आफू बाहेक अरू जनताहरू दुई चारवटा भाडाको टटुरी। यो देशमा जति अधिकार गणतन्त्र माओवादीले ल्याएको भन्छ, माओवादी प्रचण्डले ल्याएको हो गणतन्त्र, जनता उठे आएनन्। त्यो जनताहरू को हुन्? हामी जस्तै जनता होइन।
तर उहाँहरू भन्नुहुन्छ प्रचण्डका कारणले आज उहाँले बन्दुक नउचालेको भए, जङ्गल नपसेको भए,
अनि प्रचण्डका कारणले त मान्छेहरू मरे, मान्छे मरे, जङ्गल मरे, मान्छेहरू मरे।
मान्छे मर्नुको कारण तपाईँले वकालत गरेका व्यवस्थाका मालिकहरू हुन्, ज्ञानेन्द्र शाहहरू हुन्, तत्कालीन समयका राजनीतिक पार्टीहरू हुन्।
तपाईँको
हामीले 40-42 सूत्रीय माग पेश गर्दाखेरि हाम्रो मागलाई लत्याएर भारतमा गएर दिल्लीमा गएर डिनर गर्नेहरू को हुन्?
ज्ञानेन्द्र शाहले कसैलाई पनि नराम्रो गरेका छैन। ज्ञानेन्द्र शाहले कसैलाई पनि मारेका छैन, मारेर अधिकार लिएका छैन। ज्ञानेन्द्र शाहले जहिले पनि प्रजाको खुसी चाहन्छ, प्रजाकै खुसीको कारणले राजगद्दी सजिलोसँग त्यागेर हिँड्नुभयो।
त्यसो भए 58देखि 63सम्म ज्ञानेन्द्र
तपाईँहरूलाई मौका दिएको हो, तपाईँहरूले के गर्नुभयो? आज कुन जनता खुसी छ भन्नुहोस्?
आज बहुसङ्ख्यक नेपाली जनता खुसी छन्।
तपाईँहरूलाई मौका दिएको छैन, त्यो
हिजोको जीवनशैली र आजको जीवनशैली, हिजोको
आज कोही खुसी छैनन्, नेपाली जनता खुसी छैनन्।
तपाईँले भन्नुभएको छ। छैनन्, कोही पनि खुसी छैनन्, कोही पनि खुसी छैनन्। कसैलाई एउटा महिलालाई न्याय माग्नको लागि या त के अरे त्यहाँ सडकमा उत्तानो परेर आफ्नो गति छाडा भएर बस्नुपर्छ, या त के अरे अन्न पानी त्यागेर के भन्छ त्यसलाई अनसन बस्नुपर्छ। त्यस्तो गणतन्त्र हामीलाई के काम,
तपाईँले
तर उहाँले भन्नुभएको छ बालानन्दज्यूले, तपाईँहरूलाई आज अधिकार, महिलालाई अधिकार, समावेशिताको अधिकार, सबैलाई समान अधिकार दिने माओवादी केन्द्र हो, माओवादीका कारणले हामीले अधिकार दियौँ।
तपाईँलाई काम छ त्यो? खै महिलालाई त्यो माओवादीको कारणले होइन, समयअनुसारले महिलालाई अधिकार दिने त ह्युमन राइटको कुरा हो। ह्युमन राइटले दिन्छ महिलालाई अधिकार। संसारमा सबै ठाउँमा महिलालाई अधिकार पाइन्छ।
म्याडमलाई एउटा प्रश्न सोधौँ, ह्युमन राइटको लागि बेलायतमा महिलाहरू आस्किङ फर भोटिङ राइट भनेर डिबेट गरिरहँदा नेपालमा महिलाको स्थिति के थियो? समय क्रमसँगै हुने भए त नेपाल टेलिभिजनको स्थापना 2042 सालमा भयो, तर नेपाल टेलिभिजनको स्थापना भएपछि निर शाहलाई तपाईँ निर शाहको इन्टरभ्यू हेर्नु होला, उहाँले त्रिभुवन विश्वविद्यालयमा हामी एमए पढ्दै गर्दा भन्नुभएको थियो, एउटा हात त्यहाँ टेक्निसियनको हुन्थ्यो, किनभने के देखाउने के नदेखाउने, अर्को हात दरबारको हुन्थ्यो, दरबारले कसरी सेन्सरसिप गरेको थियो, चेतनाहरूलाई कसरी ब्रुटली दबाइएको थियो, त्यो किसिमको हिसाब
समय क्रमसँग हरेक चिज हुन्छ। माओवादीले ल्याएकै होइन।
तर बालानन्दजी,
किताब तपाईँ कसरी गर्नुहुन्छ?
तपाईँहरू इतिहासको कुरा नगर्नुहोस् है, इतिहासको कुरा नगर्नुहोस्।
जसरी आज उहाँले राप्रपाले,
तपाईँहरू इतिहासको कुरा गर्नुहुन्छ आज अनि इतिहासको कुरा गरेर अहिले जनताले चाहेको कुरालाई दबाउन खोज्नुहुन्छ भनेपछि तपाईँ र इतिहासमा के फरक भयो? तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने चाहिँ लाठीचार्ज किन गर्नुभयो? सरासर आन्दोलन गर्न दिनु पर्दैन जनताहरूलाई?
त्यसो भए आज बालानन्दजी किन सरकारले, किन राज्यका तर्फबाट उहाँहरूका माग, उहाँहरूले माग राख्नु भएको थियो, आफ्ना फरक विचार फरक माग राख्ने अधिकार तपाईँहरूले दियो भनिरहँदा आज किन मुख बन्द, किन लट्ठी चार्ज गर्नुपर्ने स्थिति आयो?
तपाईँहरू फरक माग राख्नको लागि फरक ठाउँ तोकिदिएको छ, सरकारले आन्दोलन गर्ने ठाउँ तोकिदिएको छ, त्यहाँ गएर आन्दोलन गर्नु पर्यो। जहाँ सुरक्षा घेराभित्र जहाँ निषेधित क्षेत्र तोकिएको छ त्यहाँ गएर घेरा तोड्न लागेपछि कन्फ्रन्टेसन हुँदैन।
म अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म तपाईँलाई
कन्फ्रन्टेसन भयो, म दुःख व्यक्त गर्न चाहन्छु, तर
तर माओवादी केन्द्रले गर्दा जे पनि ठिक हुने, आज उहाँहरूले गर्दा गलत हुने, हिजो माओवादी केन्द्रका नेता कार्यकर्ताहरू
गलत हुने
माओवादी केन्द्रले यो कुरा ठिक छैन भनेर त्यसको विरुद्ध सङ्घर्ष गर्न तयारी भयो, जनतालाई सङ्गठित गर्यो, जनताहरूले समर्थन गरे।
पनि
आज उहाँको पक्षमा जनता छन्, जनता भए भोट किन आउँदैन?
जनताले समर्थन गरे
उहाँको पक्षमा छैनन्, जनता छैनन्,
उहाँहरूको पक्षमा सुकिला मुकिलाहरूले चेतना निर्माण गरेर हामी यो देश, म्याडम कृपया तपाईँको पाल,
होइन, जनताले समर्थन गरे, जनताले समर्थन गरे र तपाईँलाई ट्याम पनि दिएको हो। आज कति वर्ष भयो माओवादी आएको? कति वर्ष भयो होइन त? त्यति वर्षमा तपाईँहरूले के ल्याउनु भयो भन्नुहोस् त, ल भन्नुहोस्।
म अब तपाईँ अब आफ्नो कुरा सक्नु होला, म मेरो कुरा राख्न चाहन्छु। यदि यो व्यवस्था ठिक छैन भने
उहाँहरूको पक्षमा जनता छैनन्। तपाईँले भन्न खोज्या
उहाँहरूको पक्षमा जनता हुने कुरै हुँदैन, जनता हुनै हुँदैन।
किन आज जनता सडकमा आए, लाखौँ
अनि आज त्यो जनता
किनभने
जनतालाई उहाँले सडकमा उतार्नु भएको छ।
सडकमा आएको के हो त?
उहाँहरूले जनता उतार्नु भएको छैन, कार्यकर्ता उतार्नु भएको छ, परिचालित व्यक्तिहरू उत्रिएका हुन् र परिचालित
हामी जनता हो, म
त्यसो भए
व्यक्तिहरू भनेको
जनता हो।
कार्यकर्ता बाहेक उहाँहरूको समर्थन राजा ल्याउनुपर्छ भन्ने पक्षमा जनता छैनन्।
जनसमर्थन एकदमै कम छ। जति जनसमर्थन यो व्यवस्थालाई एबोलिस गर्नको निमित्त चाहिन्छ त्यति जनसमर्थन उहाँहरूसँग हुने कुरै हुँदैन। किनभने हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हरेक नेपाली नागरिकले उहाँ जस्ता महिलाहरू हरेक स्थानीय तहमा आज डिसिजन मेकिङमा पुर्याइदिएको छ। हरेक कम्युनिटीको ब्युरोक्रेसीमा चाहिँ प्रतिनिधित्व सुनिश्चित गरिदिएको छ हरेकले। किनभने यो देशका व्यवस्थाका प्रधानमन्त्री राष्ट्रपतिलाई पनि अम्लो उठाउन पाउने चाहिँ फलानो र ढिस्कानो भन्न पाउने व्यवस्था यही गणतन्त्रमा छ। यदि उहाँले वकालत गरिरहेको व्यवस्थामा राजाको विरुद्धमा बोल्दाखेरि के हुन्थ्यो? पञ्चायती मण्डलीहरूको विरुद्धमा बोल्दा के हुन्थ्यो?
त्यसमा गीताजी
राजाको विरुद्धमा बोल्न नपाउने भइदिए भए माओवादी कहाँबाट आयो?
माओवादी त आफ्नो सङ्घर्षले तपाईँहरूले सिद्ध्याउन खोज्दा खोज्दै SLR र AK-47ले हाम्रा निहत्ता
राजा
आउँछु म, बालनजी आउँछु, यहाँसँग आउँछु।
मान्छेलाई ढाल्दै गर्दाखेरि पनि लडेर आएको।
राजालाई सल्लाह दिने मान्छेहरूले यो माओवादीलाई सिद्ध्याऊ भनेर वीरेन्द्र राजालाई भने, तर वीरेन्द्र राजाले ती माओवादी पनि मेरै मान्छे हुन् भनेर नठोकेको त होइन, राखेको होइन त,
वीरेन्द्रले
राजाले माया गर्नुभयो, माओवादी केन्द्र दुश्मन होइन।
माया गरेर राखे होइन हो, माओवादी दुश्मन होइन, ती पनि मेरै प्रजा हुन् भनेर। अनि अहिले राप्रपाको कार्यकर्ता मात्रै भन्नुभयो, म कार्यकर्ता होइन, म राप्रपाको केही पनि होइन, म एउटा जनता हुँ होइन।
आज राप्रपाको आन्दोलनमा राप्रपाको समर्थनमा कार्यकर्ता मात्रै गए, नेपाली जनता भएनन्।
साधारण जनता गएका छन्, साधारण जनता पनि गएका छन् जसले आफ्नो देश चाहिन्छ, जसले हिन्दू राष्ट्र चाहिन्छ, जसले राज्यसहितको राजा सहितको राज्य चाहिन्छ भनेर सोच्न सक्ने क्षमता भएका मान्छेहरू गएका छन्। उहाँहरूले भन्नुभयो हाम्रो पछाडि जनता छन्, जनतालाई तपाईँहरू किन्नुहुन्छ, जनताकै पैसा लुटेर जनतालाई किनेर ल्याउनुहुन्छ सडकमा।
जनतालाई किन्नलाई हामीले 400 वर्ष देश लुटेका छैनौँ तपाईँहरूका मालिक जस्तो।
तपाईँ मेरो लुट्या छ, मेरो लुट्या छ, मेरो सम्पत्ति लुट्या छ, मेरो
हामी श्रम गरेर बाँचेका छौँ, हामी अहिले पनि श्रम गरेर बाँचेका छौँ।
तपाईँको लुटेको छ,
दाजुको छोरालाई मार्या छ, मेरो दाजुलाई निहत्ता मान्छेलाई नसुराई गर्यो भनेर आरोप लगाएको छ, आरोप लगाएको छ, आरोप लगाएर मारेर पर्सनल रिसिपीमा मारेर अनि सुराकी गर्यो भनेर
निहत्ता मान्छेलाई सुराकी गरेर चाहिँ सिद्ध्याइएको छ। शिवप्रसाद हुमागाई जस्ता मान्छेहरूलाई उहाँहरू जस्ता मान्छेले सुराकी गरेर सिद्ध्याएको छ।
पालै पालै पालो बोल्नु होला।
आरोप लगाएको छ।
गीताजी तपाईँ पीडित हुनुहुन्छ, एउटा माओवादीको द्वन्द्वकालको एउटा पीडित परिवारको सदस्य।
हो,
त्यति बेला के पीडा खोप्नुभयो? तपाईँले भन्नुभयो अहिले मेरो सम्पत्ति लुटिएको छ,
मेरो
आफन्तको ज्यान लिएको छ।
माइलो दाई होइन लीलाराज स्वार, जो थारूहरू गरिबहरूलाई एकदम माया गर्ने, उनीहरूसँग बस्ने उठ्ने खाने, त्यही थारूलाई सुर्याएर केही थारूहरूले त्यो हाम्रो अब बाउ बाजेको प्रपर्टी त हुन्छ नि सबको होइन, जग्गा जमिन भएको अब जिम्मेदार भन्थे, सानोतिनो भए पनि अब जिम्मेदार त थियौँ हामी, भए पनि हामीले कसैलाई मारेको थिएन, कसैलाई पेलेको थिएन। हरेक मान्छेलाई मार्ने अनि त्यसपछि भनिदिने यो सुराकी थियो भनिदिने, अनि अथवा यो किडन्यापर रेपिस्ट थियो भन्ने, रेपिस्ट भएपछि कानुनले सजाय दिने कि माओवादीले मार्ने? माओवादीले मार्ने हो भनेपछि अहिले माओवादीले हाम्रो मान्छेलाई मारेछ, हामीले पनि माओवादीलाई मार्न पाउनु पर्यो नि त होइन। जसले मेरो भदालाई मार्यो, जसले अरू जनतालाई मार्यो, तिनका हरेक परिवारले मैले त्यो माओवादीलाई मार्नु पर्नु परेन यदि तपाईँको गणतन्त्रले दिन्छ भनेपछि त जनतालाई।
तर एकले अर्कालाई मार्ने कानुन छ नेपालमा, एकले अर्कालाई मार्ने हो।
त्यस्तो बनाइदियो त अहिले त मुला काटे जस्तो।
देशमा विध्वंस मचाउने, फेरि देशमा हत्या हिंसा।
हाम्रो राजाको पालामा कसले कसलाई मारेको थियो देखाउनुहोस्। तपाईँहरूले त कतिलाई मारेको छ?
राजाको पालामा म देखाउँदैछु, म एक एक हिसाब देखाउँछु तपाईँलाई।
तपाईँको प्रचण्डले नै, तपाईँको प्रचण्ड, तपाईँको अध्यक्षले नै मैले 5000 जनताको जिम्मेवारी लिन्छु भनेको छ। 5000 जनताको जिम्मेवारी लिने हत्यारा भइसकेपछि पनि प्रधानमन्त्री बनाउने यो देशको हामी 12,000 किन सुरुवात गरेको को?
बाँकी 12,000को जिम्मा कसले लिन्छ? तपाईँको वकालत गरिरहेका मालिकहरू होइन। सुरुवात गरेको तत्कालीन राजनीतिक पार्टी र तत्कालीन दरबारले हो।
सुरुवात गर्ने प्रचण्ड भनेपछि हरेक चिजको जिम्मेवारी प्रचण्डको हुन्छ, राजाको हुँदैन। राजाले त डिबेट गरेको हो, उसको जवाफ दिएको हो, राजाले पनि होइनन्।
त्यसो भए जस्तो गीता म्याम, अब यो गणतन्त्र फेल भइसक्यो हो, गणतन्त्र माओवादी केन्द्रले ल्यायो।
त्यतिखेरका नेताले फेल भएको छ। अब जनताहरूले
जसरी अहिलेका ठुला दलहरू यो गणतन्त्र विश्वको उन्नत व्यवस्था, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहनु भएको छ, यो फेलर भइसक्यो, फेल भइसक्यो,
फेलर भइसक्यो, खाली खाली टाउको यस्तो सिधा हल्लायो अनि जनताले चाहेको, जनताले, म जनता हुँ, मलाई सोध्न आउनु पर्यो नि प्रचण्डले म खुसी छु कि छैन?
जनताले चाहेका छैनन्।
छैन, प्रचण्डलाई चाहेकै छैन। शेरबहादुर देउपा, ओली बा उनीहरूको कार्यकाल पुरा भइसक्यो। अब युवाहरूलाई दिनुपर्छ र बालेन जस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ। अस्ति बालेनलाई के अरे नारायण अधिकारी र प्रचण्डले सिद्ध्याउने, गोली ठोक्ने भनेर कुरा गर्दा हुनुहुन्थ्यो भनेर न्युज आएन होइन?
तर जस्तो चाहे कि चाहेनन् भन्ने त निर्वाचनले त्यसको मापन गर्छ, मापदण्ड त निर्वाचन।
त निर्वाचनले बालेनलाई चाहेको छ,
आज निर्वाचनले त केही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई भोट दिन्छन्।
किनेका छन्, पैसाले किनेका छन्, जनतालाई पैसाले किनेका छन्। जनता गरिब भइसके, छोराछोरी जम्मै विदेश गइसके, बुढापाकाहरूलाई पैसा चाहिएछ खाना औषधि मुलो गर्नलाई। त्यसपछि बुढापाकाहरू सबै पैसामा बिकेका छन्। बुढापाका त्यति एजुकेटेड पनि छैनन्, पढे लेखेको पनि छैन, उनीहरूलाई सोच्न सक्ने क्षमताको वृद्धि पनि छैन होइन। त्यस कारणले गर्दाखेरि आन्दोलन भनेको के हो? जब जनता खुसी हुँदैनन् तब सडकमा ओर्लिने त हो नि, होइन? भनेपछि म एउटा इक्जाम्पल दिन्छु। म 10 वर्ष इजरायल बसेर आएँ। इजरायलमा हरेकचोटि जनताहरू नेतन्याहुको अहिले विरुद्धमा लडिरहेछन्, नेतन्याहुको घरैनिर गएर वरिपरि जनता बस्छन्, तर त्यहाँ गोली ठोक्दैन, लट्ठीले हान्दैन, असुर ग्यास पनि फ्याँक्दैन। त्यहाँका जनताले शान्ति सुरक्षा शान्तिपूर्वले मतलब आन्दोलन गर्छन्।
तर इजरायलमा पनि त्यत्रो द्वन्द्व छ, हेर्नुहोस् त्यहाँ पनि।
त्यो त्यहाँ पनि छ, तर विरुद्धमा बले पनि उनीहरूले त गोली ठोक्दैनन् नि त, असुर ग्यास हान्दैनन्, लट्ठीले हान्दैनन्। जनतालाई हान्ने, दमन गर्ने, राजालाई भन्ने, इतिहासलाई दोहोऱ्याउने, जति जहिले पनि इतिहास त मरेर गइसक्यो,
त्यसमा फरक मत राख्ने, फरक विचार राख्नेलाई यो सरकारले समर्थन, सरकारले सहयोग गर्दैन, लाठीचार्ज गर्छ।
गर्दैन। अब एउटा कुरा, पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्यो, होइन? आज नेपाल पृथ्वीनारायण शाहले नबनाइदिए भए यो माओवादी कहाँबाट आएर राजनीति गर्ने थियो? अनि त्यसपछि आफ्नो देशको
बालानन्दजी हो, भन्नुहोस् अब यसको जवाब दिनुहोस्।
पहिला अब
आज पृथ्वीनारायण शाहले
झन्डा बोक्दाखेरि त्यो झन्डा बोक्ने मान्छेलाई हान्ने यस्तो गणतन्त्र हुन्छ?
आज राष्ट्रको निर्माण,
जुन उहाँले पृथ्वीनारायण शाहले नगरिदिएको भए यो माओवादी कहाँबाट आउँथ्यो भन्ने प्रश्न गर्नु पनि उहाँको यो प्रश्न नै तथ्यसङ्गत छैन। त्यो नेपाली जनताले पनि समर्थन गरेर लडेको इतिहास हो। पृथ्वीनारायण शाहलाई काभ्रेमा हाम्रा मैनालीका पुर्खा रामनाथ मैनालीले सहयोग गरेर मोहीको खोलो बगाएर सहयोग गरेका छन्।
अनि सहयोग त तपाईँको प्रचण्डलाई पनि त जनताले सहयोग गर्यो नि त, जनताले सहयोग त सबलाई गर्छ नि।
किनभने चुप लाग्नुहोस्, तपाईँ आफ्नो आफ्नो तपाईँ अब तपाईँ उमेरले मभन्दा सिनियर हुनुहुन्छ, तपाईँप्रति सम्मान छ, विश्वभरिका महिलाप्रति म विशेष सम्मान राख्छु, तर यसरी बिचमा हरेक किसिमलाई क्रस गर्नु भने तपाईँको डिबेटमा मैले
हस् तपाईँ बोलिदिनुहोस्, अहिले म आउँछु उहाँसँग।
ल बोल्नुहोस् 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 ल।
जसरी क्रस गरिनँ कृपया धैर्य धारण गर्नु होला। र उहाँले जसरी अहिले पृथ्वीनारायण शाहले गरे, माओवादी कहाँबाट आउँदैन थियो आउँथ्यो भन्ने कुरा गर्नुभयो नि, उहाँलाई यो पृथ्वीनारायण शाहले मात्र गरेको भने दिवास्वप्नबाट बाहिर निक्लिन म सर्वप्रथम अनुरोध गर्छु। जुन जुन भूगोलमा पुगेका छन् त्यहाँ त्यहाँका जनताहरूले पृथ्वीनारायण शाहले त्यो भलै तत्कालीन समयमा यो सम्पूर्ण चाहिँ एनेक्सेसन गरेर त्यहाँको राजा बन्ने महत्त्वाकांक्षा बोकेको भए तापनि त्यति बेलाको वस्तुगत स्थिति भएर सोद्धाखेरि हामीले कन्टेक्चुअल स्टडिज भन्छ नि अङ्ग्रेजीमा, त्यसरी हेर्दाखेरि त्यो ठिक थियो भन्ने देखिन्छ, इतिहासले त्यसलाई प्रमाणित गरिसकेको छ। तर पृथ्वीनारायण शाहले यो राज्य बनाएको भरमा 13 पुस्ता 14 पुस्ता त दरबारमा युवराज भएर राजा भएर महाराजा भएर चाहिँ दुनियाँका चेलीबेटीलाई बलात्कार गरेर दरबारमा उठाएर रखौटी राखेर द्वारे हुक्के चिलिमे छाते सम्पूर्ण गरेर चाहिँ इन्जोय त गर्यो त, 300 वर्षसम्म त लुट्यो त देशलाई। र आज गणतन्त्र प्राप्त भएको 17 वर्षमा उहाँहरू जस्ता महिलाहरू, हिजो उहाँले जुन 10 वर्ष इजरायल बसी भन्नुभयो, हिजो महिलालाई यो देशबाट बाहिर निक्लिने पनि स्वतन्त्रता थिएन। महिला 2 घन्टा हराए पनि उसको चरित्रमा प्रश्न उठाइन्थ्यो। महिलाहरूलाई फोर वालभित्र चाहिँ प्याट्रियार्कल सोसाइटीले, पुरुष प्रधान समाजले दमन गरिरहेको थियो, त्यहाँको राज्य व्यवस्थाले प्याट्रोनेज दिएको थियो। आज महिलाहरू हरेक स्थानीय तहमा, हरेक क्याबिनेटमा, हरेक इन्स्टिट्युसनमा महिला पुगेका छन्। यो माओवादी जनयुद्धले गर्दा होइन, यो माओवादी जनयुद्धले गरेको सही कुरालाई सही भन्नुहोस्, गलत कुरा हो। कमजोरी प्रचण्डमा पनि केही न केही हुन सक्छ, त्यसको विषयमा डिबेट गर्न सकिन्छ। र उहाँहरू जुन किसिमले अहिले यो व्यवस्था परिवर्तन गर्ने भनेर दिवा सपना देखेर आइराख्नु भएको छ नि, व्यवस्था परिवर्तन केवल दुईटा स्टेपमा मात्रै हुनसक्छ। यदि उहाँहरू आन्दोलनको आँधीबेरी सिर्जना गरेर सडकबाट चाहिँ गर्ने भने यो देशका 1.5 करोड जनता सडकमा आउनुपर्छ, जुन जनताले आज 1 लाख पनि देशभरिबाट गर्दा उहाँहरूको पक्षमा समर्थन गर्न तयार छैनन्। र अर्को कुरा, यदि साँच्चीकै विद्रोह गर्ने भने जङ्गल जानु पर्यो। जसरी माओवादीले मनाङबाट दुईवटा बन्दुक ल्याएर 16 जनालाई चाहिँ तालिम दिएर जनयुद्धको सूत्रपात गरेर देशभरिबाट देश माओवादीमय गर्नु पर्यो।
त्यसो भए फेरि जङ्गल गएर फेरि देशलाई फेरि द्वन्द्वमा
तसर्थ
हो,
हाल्नुपर्ने स्थिति आयो।
यदि यो गणतन्त्र ठिक लाग्दैन भने हिजो आफ्नो लुटको साम्राज्य जसरी हामी जमिनदार थियौँ भनेर अहिले उहाँले भन्नुभयो नि, जमिनदार कसरी हुन्छ? प्राकृतिक न्यायको सिद्धान्त अनुसार कोही अरबपति हुने, कोही 2 कट्ठा जमिन पनि नहुने, कसैलाई चाहिँ राकेश सदाहरूलाई मर्दाखेरि आफ्नो लास दफनाउने पनि यही राज्य व्यवस्थामा जमिन थिएन, त्यो कसरी भयो? त्यही व्यवस्थाले गर्दा होइन। तसर्थ प्राकृतिक न्यायको सिद्धान्त अनुरूप सबै जनता बराबरी हुन् भनेर जसरी राजतन्त्रमा हुन्छ भनेर उहाँले भन्नुभयो नि, राजतन्त्रमा कदापि जनता बराबरी थिएन।
राजाले कसैलाई काखापाखा गर्दैनन्, राजाले यो पार्टी त्यो पार्टी, यो
गर्दैन गर्दैन।
गणतन्त्र राजा त यति निरङ्कुश थिए कि राजा
जनता त्यो जनता भन्दैनन्, सबै प्रजा हुन्छन्, सबैलाई माया गर्छन् उहाँले भन्नुभएको छ।
अब म बोलौँ।
राजतन्त्र कालमा जति मानव अधिकार उल्लङ्घन, मानिसहरूलाई चाहिँ डिसअपियर गरेको, बन्धक बनाएको, सुनिता नमिता जस्ता ती नाबालक किशोरीहरूलाई बलात्कारपछि हत्या गरिएको र चाहिँ त्यो देखेको विटनेसहरूलाई चाहिँ यस्तो गरी किसिमले मर्डर भएको मैले देखाएको थिएँ भन्दा भोलिपल्ट लास गायब पारिएको, ठाउँ ठाउँबाट चाहिँ काङ्ग्रेस र कम्युनिस्टको घाँटी रेटिएको, चाहिँ यस्ता किसिमका कुकृत्यका महाभारत बोक्नेहरू आज राजाको कुरो गरिरहेका छन्।
आउँछु म, आउँछु कि म्याम आउँछु।
राजतन्त्र कालमा जति मानव अधिकार कुनै पनि कालमा भएको छैन यो देशमा।
त्यसो भए गीता म्याम,
तपाईँ राजालाई पहिला पहिलाको इतिहासको कुरा तपाईँले देख्दै नदेखेको कुराहरू अर्काको मुखबाट सुनेर अनि त्यो भन्ने काम नगर्नुहोस्। गणतन्त्रले के कुकर्म गर्यो हामीले आँखाले देखेका छौँ, अहिले जिउँदै देखेका छौँ, वर्तमानमै देखेका छौँ। राजाको त 200 वर्ष अगाडि के गरे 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 सबैमा राजाहरू हजारौँ हजारौँ राजामा कुनै खराब हुन्छन्, कुनै नयाँ हुन्छन्, तर यो देशको एकीकरण गर्ने पृथ्वीनारायण शाह नै हो।
58 सालमा म स्कुल पढ्न जाँदै गर्दा देखेको कुकृत्य देखाएको छ हामीले।
हामीले उनको धन्यवाद गर्नुपर्छ, हामीले उनको गुण मान्नुपर्छ। तपाईँहरू त बैगुनी हो, अनि
तपाईँको पृथ्वीनारायण शाहले मात्रै मेरो पुर्खा पनि हो, सम्पूर्ण नेपाली जनता हो।
रयो केटीलाई बलात्कार गर्ने कुरा भन्नुहुन्छ भने चाहिँ अहिलेका मन्त्री माननीय अनि तपाईँका पुलिसका ठुला मान्छे, म नाम लिँदिनँ कसैको पनि, तर ठाउँ ठाउँमा गर्लफ्रेन्ड राखेर केटी राखेर घुमाएर खुवाएर अस्ति भर्खर एउटा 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 न्युज
त्यसो भए अहिलेको अवस्था पनि त्यही छ।
तपाईँ नारायणहिटी दरबारभित्र हेर्नुहोस् न, बम्बई।
निस्किएको थियो, युज गर्ने। अनि अहिलेको केटीहरू छाडा भए। पहिला हामीलाई अलिकति पनि काहीँ केही कोही केटाले जिस्कायो यताउता भने पुलिसलाई फोन गरेर तुरुन्त आउँथ्यो राजाको पालामा। मैले भोगेको छु त्यो कुरा। अहिले त हामीले मलाई यस्तो पर्यो भनेर मैले पुलिसलाई फोन गरेँ भने झन् उल्टै पुलिसले मलाई नै, किनकि यहाँ त जस्तो गलत मान्छेको समूह हुन्छ, सही मान्छे एक्लो हुन्छ यहाँ अहिले छ।
होइन, यस्तो पनि छ भने अहिले रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, प्रहरी प्रशासनका बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, फेरि त्यस्तै तपाईँहरूको सुरक्षाका लागि
मलाई थाहा छैन, मैले सुरुमा त प्रधान रवि लामिछाने अलिकति अमेरिका बसेर आएको, what ह्युमन राइट भन्ने थाहा छ, आन्दोलन भन्ने के हो थाहा छ भन्ने कुरालाई बुझ्ला भन्ने ठानेको थिएँ मैले रवि लामिछाने।
सुरक्षामा खटिने व्यक्तिहरू नै माथि प्रश्न उठाउनु भएको छ।
तर अहिले आएर हेर्दाखेरि नेताकै ताल भयो। रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, गोली ठोक, अश्रु ग्यास ठोक, लठी ठोक भनेर पुलिसलाई आदेश दिएपछि अनि अहिलेको पुरानो नेता र रवि लामिछानेमा के फरक भयो त? केही फरक भयो?
होइन, तपाईँहरू निषेधाज्ञा तोड्ने, त्यसपछि रवि लामिछानेलाई दोष दिने, अब रवि लामिछानेको राजीनामा तपाईँहरूले
अब माओवादीले आफूलाई सही गर्नको लागि जहिले पनि राजाको इतिहासलाई यस्तो गर्यो रे, उस्तो गर्यो रे, उस्तो कसले देख्यो? आँखाले देख्यो? मैले त आँखाले देखेको छु यो प्रजातन्त्र के अरे यो माओवादीले मान्छे मारेको, माओवादीले जङ्गलमा रेप गरेको, जङ्गल जाने भन्नुभयो, जङ्गल किन जाने? हामी जङ्गली हो, जङ्गलबाट लड्ने, नेपालीले नेपालीलाई खाने मार्ने, हामी त नेपालीले नेपालीलाई मार्दैनौँ।
होइन, उहाँले चुनौती दिनुभएको छ कि त जङ्गलबाट कि त जनतालाई।
आफ्नो अधिकार मैदानमा आएर लिने हो र मैदानमै उत्रेर हामी अधिकार माग्ने हो। कसैलाई बम्परले हान्नु पनि छैन, कसैलाई हामी लगेर के अरे ढुङ्गामा खुट्टा राखेर मार्नु पनि छैन, बन्दुकले ठोक्नु पनि छैन। हामीले त्यस्तो गर्दैनौँ, हामी हत्यारा होइनौँ, हत्यारा मान्छेले त्यो गर्छ।
त्यसो भए यो देशलाई तपाईँहरूले भने जस्तो अब हिन्दू राष्ट्र कायम गर्ने, यो देश हिन्दू राष्ट्र धर्मनिरपेक्ष
हिन्दू राष्ट्र थियो, यो हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हुनुपर्छ, किनकि संसारमा कहीँ त हिन्दू राष्ट्र हुनुपर्छ। जुइसहरूले के गरेका थिए पहिला? संसारभरि फिजे हैन, जुइसहरूले संसारभरि फिजेर आफ्नो देश चाहिन्छ भन्ने उनीहरूलाई त्यो ज्ञान थिएन।
रियलाइज भयो।
सेकेन्ड वर्ल्ड वारमा जब हिटलरले यातना दिएर मार्यो नि उसलाई, के अरे हिटलर यहुदीलाई, अनि उनीहरूलाई होस आयो कि सानो भए पनि आफ्नो देश हुनुपर्छ। हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो र हिन्दू, यो कुनै क्रिस्चियनको राष्ट्र थिएन, यो कुनै मुस्लिमको राष्ट्र थिएन र हामीले त्यो राष्ट्रलाई खोसेर फेरि हिन्दू बनाउन लागेको त होइन नि, होइन नि।
तर उहाँले भन्नुभएको छ यो देशमा सबै धर्मलाई समान अधिकार छ, सबैलाई।
यो माओवादी खुदै, उहाँ पनि खुदै हिन्दू हो, बाहुनका छोराहरू छन् यी नेताहरू, यिनका बुद्धिमा कहिले काम लाग्ने, यिनको बुद्धिमा के भएको छ, कसले खायो? पैसाको लागि, पावरको लागि आफ्नो देशलाई बेच्ने, आफ्नो राष्ट्रपितालाई अपमान गर्ने, राष्ट्रपितालाई त सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। यिनीहरू पनि भोलि इतिहास बन्छन् अनि आउने जेनेरेसनले यिनीहरूको मान कसरी गर्ने?
त्यसो भए बालानन्दजी, उहाँले भन्नुभएको छ हिन्दू राष्ट्र कायम गर्नका लागि आज तपाईँहरू किन पछाडि? देशको एउटा पहिचान हुन्छ,
सर्वप्रथम उहाँले अलिकति अन्डरमाइन गर्ने किसिमले जुन यिनीहरूको बुद्धि कहाँ गयो, यिनीहरू बाहुनका छोरा हुन् भनेर जातीय कुरा गर्नुभएको छ, म यसलाई चाहिँ खण्डन गर्न चाहन्छु। यो देशमा हिन्दू हुने अधिकार बाहुनलाई मात्रै हो, यो देशमा हिन्दू हुने अधिकार छेत्रीलाई मात्रै हो। यो देशमा मनुस्मृति जस्ता घातक शास्त्र लादेर जो परापूर्व कालदेखि हिन्दू थिए तिनीहरूलाई हिन्दू हुन नदिएर आज फलानो र ढिस्कानो धर्ममा जान बाध्य पराउने को हो? यसको जड कहाँ छ? यो जडमा उपचार गरौँ न भन्दाखेरि हामी हिन्दू विरोधी हुने, हामीले 3 करोड नेपाली जनतालाई हिन्दू हुने वातावरण चाहिँ बनाउन भन्ने कुरा हो क्या?
हिन्दू कन्ट्री मुस्लिमले पनि चाहेको छ अहिले, हिन्दू कन्ट्री बुद्धिस्टले पनि चाहेको छ अहिले, बुद्धिस्टले पनि चाहेको छ, मुस्लिमले पनि चाहेको छ।
तपाईँ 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 आफ्नो अर्काले चाहँदैन, नेपाली जनताले चाहनु पर्यो। तपाईँ हिन्दू राष्ट्रको
हिन्दू कन्ट्री भन्दैमा मुस्लिमलाई यो देशबाट लखेट, क्रिस्चियनलाई यो देशबाट लखेट, बुद्धिस्टलाई यो भनेको होइन। हिन्दू राष्ट्र चार जात 36 वर्णको फुल साझा फुलबारी हो मेरो देश भन्नुभएको छ पृथ्वीनारायण शाहले। र हामी पनि राजासँग ज्ञानेन्द्र राजा आयो भने अथवा उहाँको नाति आयो भने, छोराको त म कुरा गर्दिनँ, पारस सरकारलाई कसैले मन पराउँछन् कसैले मन पराउँछ, म त मन पराउँछु होइन, तर उहाँको उहाँको हुन्छ विकास चाहिएको छ एउटा।
तर देशलाई विकास चाहिएको छ, निकास चाहिएको छ। आज तपाईँहरू धर्मका नाममा, जातका नाममा सधैँ अब फेरि आन्दोलन, सधैँ हिंसात्मक गतिविधि।
हामी धर्म नै, मेरो यहाँ सुन्नुहोस्, म छेत्रीको छोरी हो, मेरो माउली लामा हो, म किन धर्मलाई बुद्धिस्ट हो, म किन धर्मलाई लडाउँछु? म त लडाउँदिनँ नि। मैले भन्न खोजेको चार जात 36 वर्णको फुलबारी हो, सबैलाई समेटेर उहाँले, मैले बाहुनहरू नेता भन्ने बित्तिकै उहाँले मलाई मतलब जातितिर गयो भनेर के अरे प्रश्न नै, प्रश्नको के अरे
प्रश्न गर्नुभएको छ उहाँले,
तपाईँको सामन्तवादले नसा नसामा तपाईँ सिन्चित हुनुहुन्छ क्या।
अर्थको अनर्थ लगाउनु भयो। अर्थको अनर्थ लगायो भने त राजनीति गर्न सजिलो हुन्छ नि त। मैले सिधा कुरा गरेको, उनीहरू होइन अनर्थ लाउनु भयो, तर भन्न खोजेको कुरा चाहिँ अर्कै र अनर्थ अर्कै भयो।
त्यसमै अनर्थ मात्रै लाउनु भयो उहाँले। बालानन्दजी, यो देशमा अब राजा आउँछन्, राजा चाहिएको छ नेपाली जनतालाई, नेपाली जनताले अब राजा खोजेका हुन्।
यो देशमा राजा होइन, पृथ्वी लोकमै राजा तासको पत्तीमा र बेलायतमा बाहेक काहीँ पनि हुँदैनन्। केही शताब्दीपछि तपाईँ हेर्दै जानु होला। हुन त हाम्रो जीवन त्यति लामो छैन संसारमा, किनभने बेलायतमा किन राजा रहन सक्छन् भने त्यहाँको राजालाई चाहिँ दरबारको गेटमा ल्याएर छक्काइसकेपछि 20 वर्ष पछाडि फ्रान्सबाट त्यसको नातिलाई ल्याएर रिस्टोर गरिएको छ र त्यहाँ चाहिँ कहिल्यै पनि राजाले king can do no wrong भनेर चाहिँ अलिकति संविधानमा इस्ट्याब्लिस त्यो एउटा स्टेरियोटाइप रूपमा तपाईँ चुप लाग्नु,
हो, same thing, king can do no wrong आफ्नो कन्ट्रीको लागि पनि त्यो
ma'am आउँछु, म आउँछु यहाँसम्म।
तपाईँ आफ्नो चाहिँ बेलामा कुरो राख्नु होला, कृपया, यो अत्यन्तै असान्दर्भिक हुन्छ। र king can do no wrong भनेर उसको हत्यारा, उसको चाहिँ त्यो जो जनविरोधी थिए त्यति बेलाको शासक, त्यसलाई बिहेड गरिसकेपछि टुक्र्याइसके पछाडि जनताले 20 वर्ष पछाडि फ्रान्सबाट ल्याएको स्थिति र नेपालमा हिजो उहाँहरूले वकालत गरिरहेको राजासहितको प्रजातन्त्र अथवा दरबारले ब्याकअप गरेको सक्रिय राज संस्था भन्न रुचाउँछु म। त्यो बेलामा जनताको स्थिति के थियो? हिजो बोल्न नसक्ने जनताहरू आज सङ्गठित भएका छन्। हिजो हामी यसरी मिडियामा आएर बोल्न सक्थ्यौँ, व्यवस्थाको विरुद्ध चाहिँ बसाइ हिँडेको तातीले बस्नेको मन रुवाउँदछ भन्ने बित्तिकै 6 महिना जेल जानु पर्थ्यो। सोमहरि हुमागाई अहिले 84 वर्षको मान्छे हुनुहुन्छ, नेपाली काङ्ग्रेसको एक्टिभिस्ट, सर्लाहीको चाहिँ बागमती नगरपालिकामा बस्नुहुन्छ उहाँ। यो पञ्चायती व्यवस्था ठिक छैन भनेको न्युमा 9 महिनासम्म लगेर जेलमा चाहिँ थुनिएको छ। उहाँहरूले वकालत गरेको लोकेन्द्र बहादुर चन्दहरू, दरबारका ब्याकअप भएका मान्छेहरू प्रधानमन्त्री हुँदा मानव अधिकार उल्लङ्घनको त यति धेरै घटना, यति धेरै उल्लङ्घन। अघि उहाँले भन्नुभयो रवि लामिछाने अमेरिकाबाट पढेर आएको, सायद उहाँले त ह्युमन राइट भन्ने बुझ्नुहुन्छ कि भनेर चाहिँ उहाँले भन्नुभयो।
पढेर आएको भनेको होइन, बसेर आएको।
ह्युमन राइट भन्ने बुझ्नलाई ह्युमन राइटको भायोलेसन भन्ने के हो भन्ने कुरा कमसेकम आफ्नो खोपडीमा भएर आन्दोलन गर्न जानुपर्छ। मैले भने आन्दोलन गर्न पाउनुपर्छ, यो गणतन्त्र ठिक छैन भन्न पनि पाउनुपर्छ, प्रचण्ड ठिक छैन भन्न पनि पाउनुपर्छ, किनभने यो नेपाली जनताले लडेर ल्याएको व्यवस्थामा हरेक किसिमका विचारहरू फुल्न पाउनुपर्छ। तर सम्बन्धित ठाउँमा सम्बन्धित एरियामा गएर उहाँले अघि देश लुटेर खाए भन्नुभयो, देश लुटेर खाने, यो देशमा महाकाली मिचिनी, यो देशमा महाकाली सन्धि हुँदा राष्ट्र प्रमुख को थियो? यो देशमा चाहिँ सुस्तामा आएर चाहिँ 24 ठाउँमा चाहिँ इन्डियन आर्मीले क्याम्पेन गर्दाखेरि त्यो के भन्छ सिनो इन्डियन वारमा चाहिँ आर्मीलाई प्याट्रोनेज दिने को थियो? अनि यो काठमाडौँ ललितपुर भक्तपुर जो मन्दिरै मन्दिरको सहर भनेर वर्ल्ड हेरिटेजको रूपमा चाहिँ इन्क्लुड भएको छ, यहाँका मन्दिरका चाहिँ मूर्तिहरू दिउँसै डिएसपीलाई चाहिँ थर्काएर मूर्ति निकाल्न जानेहरू त्यही दरबारका ब्याकअप भएका होइनन्। र वन फडानी 30 सालदेखि 40 सालको पेरिफेरीमा डिबी लामालाई जेल हालेर ज्ञानेन्द्रको एउटा ग्रुप, ऐश्वर्यको एउटा ग्रुप, सारा तराईको चाहिँ चार कोसे झाडी फडानी गरेर यिनका चाहिँ मान्छेहरू अरबपति भएका होइनन्। आज यिनीहरू के भनिरहेका छन् भने हिजो राजा हुँदाखेरि सबै ठिक, राजा हुँदाखेरि नुन लिनलाई काभ्रेबाट मेरो जिजु बाजेहरू चाहिँ सर्लाही जानु पर्थ्यो, आज गाडी चढेर आज प्लेन चढेर हिँड्ने व्यवस्था आज प्रजातान्त्रिक हक अधिकार प्राप्त भएको छ। तसर्थ नेपाली जनताको अधिकार सदैव लुटेर खाने अभिजात वर्गको सामन्ती वर्गको प्रतिनिधित्व गरेर आउनुहुन्छ भने जस्तो सुकै किसिमको सङ्घर्ष गर्न हामी तयार छौँ। तर उहाँहरूले भन्दै गरेको यो गणतन्त्र
तर तपाईँहरूले भने जस्तो अब यो देशमा राजा आउँदैन, त्यो सपना मात्रै हो भनिरहँदा आफू गतिविधि पनि तपाईँहरूका सही हुन सकेनन्।
संसारबाटै
हिजो दुर्गा प्रसाईले अब यो गणतन्त्रमाथि प्रहार गर्दा तपाईँहरू गणतन्त्रवादी एक ठाउँमा आउनुपर्ने, कुर्सी नै हल्लिसकेको स्थितिमा आफू माखो पनि नमार्ने र राजा पनि आउँदैनन् भनिरहँदा साँच्चै नेपाली जनता अब पनि कुण्ठित भएर त्यही चारद्वारभित्र बसिरहने स्थिति छ। भोलि सबै जनता सडकमा आयो भने के गर्नुहुन्छ?
सर्वप्रथम दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो मङ्सिर 7 गते दियो बाल्नलाई बोलाउनु भएको थियो क्यारे ज्ञानेन्द्र शाहलाई। ज्ञानेन्द्र शाह दियो बाल्न नआएपछि 10-12 गतेतिर हुँदै गर्दाखेरि बिचरा त्यो आन्दोलन गर्न आएका मान्छेहरू न खानको ठेगान न बस्नको ठेगान भएर एक हप्ताभित्रै उहाँहरू जानुभयो। फेरि त्यसपछिबाट कुन चाहिँ यस्तै राजतन्त्रवादी युवाहरू भनेर साई युवा कि के त्यो माइती घर साइडमा चाहिँ ब्यानर टाँगेर 10-12 जना युवाहरू चाहिँ त्यही बस्ने, तास खेल्ने, ए राजतन्त्र स्थापना नभइकन हामी फर्किँदैन भने पनि फेरि त्यहाँबाट गइसके। भनेपछि यो बेमौसमको बाजा हो, आजको आवश्यकता होइन।
तर पूर्व राजाको सक्रियता आज हेर्नुहोस्, ज्ञानेन्द्र शाही उहाँ जाँदा ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाही दुवैजना त्यहाँ हुँदाखेरि जुम्लेली जनताले कसरी भव्य रूपमा स्वागत गरे।
ठोस
त्यहाँ जनता हेर्नुहोस्,
जुम्लेली जनता त्यहाँ कुनै पनि पूर्व राष्ट्र प्रमुख भइसकेको मान्छे अथवा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे जाँदाखेरि स्वागत गर्नु जनताको त्यो त हाम्रो चाहिँ अतिथि
उहाँको सक्रियता बढेको छ ठाउँ ठाउँमा। आज उहाँलाई नागरिक अभिनन्दन गरिरहेका छन्।
उहाँको सक्रियता गर्न पाउने, उहाँले चाहिँ क्याम्पेन गर्न पाउने अधिकार गणतन्त्रमा छ। गणतन्त्रमा राजतन्त्रको विरुद्ध गर्न पाउने अधिकार थिएन। तसर्थ यस हिसाबले चाहिँ म पूर्व राजाका समर्थक हनुमान भक्तहरूलाई पनि के भन्नको निमित्त अनुरोध गर्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको र नेपाली जनताले इन्डोर्स गरेको आन्दोलनले हामीले हामीभन्दा ठ्याक्कै एन्टी करेन्टको जुन यो रिजिममा पनि हाम्रा कुरा राख्न पाएको छ भनेर बरु एकचोटि आफ्नो पार्टी कार्यालयतिर पनि हाम्रो महान शहीदहरूको चाहिँ शालिग बनाउने हो कि भनेर एकचोटि रविन्द्र मिश्रले भन्नुभएको थियो।
त्यसो भए गीता म्याम,
यो कुरा उहाँलाई सम्झाउन चाहन्छु म, किनभने उहाँहरूले वकालत गरिरहँदा यो व्यवस्था ठिक छैन भन्ने बित्तिकै मान्छे बेपत्ता, पञ्चायत ठिक छैन भन्ने बित्तिकै सोमहरी हुमागाई अहिले गएर सोध्न सक्नुहुन्छ तपाईँ, अहिले जान सक्नुहुन्छ, यहाँबाट फोन गर्न सक्नुहुन्छ।
त्यो
यो पञ्चायत सिस्टम ठिक छैन भनेको न्युमा 9 महिना जेल गरेको केही होइन, बिचरा हलो जोतेर खाने मान्छे। यस्ता किसिमका मानव अधिकारका लाखौँ घटनाहरू उल्लङ्घन गरेर टिमुरबटे काण्ड जस्ता काण्ड गराएर,
तपाईँको अहिले यो गणतन्त्र होइन, तपाईँको यो गणतन्त्र हो होइन,
हस्,
यो देशको गणतन्त्र हो, तपाईँको र मेरो होइन।
तपाईँको गणतन्त्र हो, मेरो होइन, मेरो होइन, म त मान्दिनँ कहिले पनि।
तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्, होइन भने
तपाईँको गणतन्त्रमा अहिले जेलमा जानुहोस्, पुलिस स्टेसनहरूको जेलहरूमा जानुहोस्, पुलिस स्टेसनको हरेक पुलिस स्टेसनको जेलहरूमा जानुहोस्, कतिजना निर्दोष मान्छेहरूलाई थुनिएको छ बिना कारण।
कहाँ जानुहोस्, कहाँ जानु पर्यो, कहाँ गर्नु पर्यो, रिपोर्ट गर्न हिँड्नुहोस् न, सँगै हिँड्नुहोस् न, कहाँ के भएको छ, गलत भएको छ भने रिफर्मेसन गर्नुपर्छ।
पुलिस के गर्छ अहिले? पहिलाको त पुरा कुरा सुनेर त्यसपछि छानबिन गरेर मात्रै मान्छेलाई समाउँथ्यो होइन। अहिले के गर्छ, लेडिजको लागि चाहिँ पुलिसलाई कम्प्लेन गर्ने बित्तिकै एकदम एक्सनमा आउँथ्यो पुलिसहरू पहिला। अहिलेको चाहिँ के छन् भने चाहिँ कसैले कम्प्लेन गर्यो त्यो केटी गलत हो कि होइन अथवा त्यो पुरुष गलत हो कि होइन, त्यसलाई समातेर जेलमा हाल्ने, हालिसकेपछि अनि निकाल्नको लागि पैसा खाने, यो हो गणतन्त्र। अनि
आज पैसाकै चलखेलमा
महिलाहरूको स्वतन्त्र बन्नुहुन्छ, महिलाहरू लोग्ने विदेशमा जाने, यहाँ स्वास्नी अर्कै लोग्ने अर्काको लोग्नेसँग बस्ने, अर्का केटा मान्छेसँग जाने, यो गणतन्त्रले दिँदै आएको यही हो, यही हो आफ्नो हो।
यो गणतन्त्रले दिएको हो? कुन चाहिँ गणतन्त्रको कुन चाहिँ धारामा परपुरुषसँग हिँड्नु भनिएको छ? कुन चाहिँ गणतन्त्रले कहाँ लेखिएको छ?
हिँड्ने महिलाहरूलाई कारबाही किन नगर्ने तपाईँहरूले?
होइन, व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
उसको लोग्नेलाई तपाईँहरूले कतारमा पठाउनु भएको छ, तपाईँले दुबईमा पठाउनु भएको छ, तपाईँले उसको छोरालाई उहाँ पठाउनु भएको छ, लाउ त्यतिकै होइन, तपाईँ नजित्नुहोस्, तपाईँ नजित्नुहोस्।
तपाईँ गणतन्त्रलाई होइन, त्यो मान्छे चरित्रहीन हुनु उसको कुरा हो, गणतन्त्रको कुरा होइन। दुबईमा तपाईँहरूले पठाउनु भएको छैन मान्छे लाहोर कहिले जान थालेको? लाहुरे भनेको के हो? लाहुरे भनेको शब्द कहाँ हो? 300 वर्ष अगाडिदेखि यो देशमा लाहुरे भन्न जान्थे।
अहिले दुर्गा पोखरेलको कुरा गर्नुभयो होइन, उहाँले दुर्गा पोखरेल माओवादी र
गलत कुरा गरेर हुन्छ?
दुर्गा प्रसाई
दुर्गा प्रसाई माओवादी र ओली बाका यी नेताहरूका फेभरेट मान्छे हुन् नि, प्रिय थिए,
सबैभन्दा प्रिय थिए उहाँ कुनै बेला।
तपाईँको पूर्व राजालाई पनि लात हानेर आउँछ दुर्गा प्रसाद, हेर्दै जानु होला।
उनको घरमा गएर खाएका थिए होइन, उनका घरमा गएर खाएका थिए यी नेताले। जुन थालीमा खाने उही छेद थालीमा छेद गर्ने त नेताको आदत नै हो होइन। भनेपछि दुर्गा प्रसाद कहाँबाट उब्ज्यो, कसले उब्जायो हो?
दुर्गा प्रसाईलाई।
एउटा कहाँबाट उब्ज्यो त्यो मान्छे? विद्रोही भएर कहाँबाट उब्ज्यो? यही नेताको तनावले त उब्रियो, उनीहरूको यातनाले त उब्रियो। अनि दुर्गा प्रसाद उब्रिएको छ, भोलि को अर्को निस्केला, अर्को निस्केला। कुनै पनि चिज यो सधैँ रहिरहेको छ भन्ने थिएन। राजाहरूमा कति राजाले राम्रो काम पनि गरेका थिएन भने चाहिँ कुनै कति एउटा राजा के नाम हो म बिर्सेँ नाम अहिले, एउटा राजा त्यो हरेक जनताको घरमा चुलो बल्छ कि छैन, धुवाँ नआएपछि आफू खाना खान्दैनन्, त्यस्तो राजा पनि थिए यही देशमा।
तर जस्तो अब गीता म्याम,
भनेपछि राम्रो कुरालाई चाहिँ नभन्ने, नराम्रो कुरालाई जहिले पनि त्यही सुमिता अनिता फिनिता भन्ने निकालेको छ। त्यस्तो घटना यहाँ अहिले यो उसको मागमा कति भएको छ हो, त्यो घटना पनि दुःखदायक थियो। र यदि राजा वीरेन्द्र खराब थिए भने चाहिँ ऐश्वर्य र ज्ञानेन्द्रलाई धीरेन्द्रलाई उनले देश निकाला गर्यो कि गरेन, उनीहरूलाई कारवाही गर्यो कि गरेन, गुरुङलाई समाते कि नै, राजाकै मान्छे त थिए तिनीहरू होइन, गलत काम गरेपछि निकाले कि निकालेन, कार्य त गर्यो।
ऐश्वर्यालाई कहिले देश निकाला गर्यो? ज्ञानेन्द्रलाई कहिले देश निकाला गर्यो?
ऐश्वर्य श्रीमतीलाई हुन्छ, धीरेन्द्रलाई भनेको,
आओ आओ कुरा गरेर हुन्छ। क्राउन त्यागेको हो, त्यो पनि विदेशी महिला।
धीरेन्द्र सरकारलाई निकालेको हो, राजकुमारबाट राजदरबारभित्रबाट निकालेको हो।
म्याडमलाई म यहाँ म्याडमलाई एक मिनट रोक्न चाहन्छु। युवराजी बेलायती मुल्की महिलासँग उनको अवैधानिक सम्बन्ध भएपछि तत्कालीन समयमा विष्णुको अवतार राजा भएको मान्यता भएर देश लुटिरहेको स्थितिमा चाहिँ उहाँले आफ्नो क्राउन श्री 5को पद त्याग्नु भएको हो।
यो देशबाट निकालिसकेपछि भएको।
तर भाइ र दाईको सम्बन्ध त्यागे होइन, देश पनि त्यागे होइन।
राजकुमार हुँदाखेरि होइन, राजकुमारबाट निस्किसकेपछि सर्वसाधारण भइसकेपछि उनको लाइफमा उनको आफ्नो श्रीमती पनि नभएपछि उनले कोही पार्टनर खोज्यो, त्यसमा कुन सा ठुलो कुरा भयो त?
राजकुमारबाट उहाँहरूको
तर अब गीता म्याम, जस्तो यो व्यवस्थामाथि जस्तो नेपाली जनताको अहिले अवस्थाको परिवर्तनका कुरा चलिरहँदा सबैको यसको जड भनेको व्यवस्था नै हो।
व्यवस्था नै हो।
अब राजा आएपछि मात्रै यो देशको कायापलट हुन्छ, यहाँहरूको भनाइ
राजा ल्याउनुको मतलब के हो भनेपछि एउटा यो देश कस्तो भइरहेछ, एउटा राजा आउनुको मतलब के हो भनेपछि यो देश अहिले एउटा फादर बिनाको, एउटा बाउ बिनाको विहीन घर भई जस्तो भए, अभिभावक बिनाको घर विहीन जस्तो घर भयो जस्तो भएको छ।
किन चाहियो अहिले अब राजा? फेरि नेपाली जनताले राजा किन खोजे? अभिभावक त भएन।
अनि राजा एउटा बाउ हुन् होइन यो देशको, तर तर तर
तपाईँको होला तर मेरो चाहिँ होइन है। तपाईँको बाउ होला, हजुरबाउ होला, तर हाम्रो चाहिँ होइन।
नेताहरू मेरो हो, मेरो त हो, हामी राजालाई मान्ने, तपाईँहरू नमक हराम हो, तपाईँहरू नमक हराम हो, तपाईँहरू नमक हराम हो, तपाईँहरू नमक हराम हो।
हामी चाहिँ मान्न तयार छैनौँ। हामी 21औं शताब्दीका परिवर्तनकामी चेतना बोकेर हिँड्ने युवा हो। हामी हाम्रो मालिक हामी आफै हौ। हामी हाम्रो मालिक हाम्रो टाउकोमा कसैलाई मेरो बाउ बायोलोजिकल बाउ, बायोलोजिकल बाउ, मेरो मालिक म आफै हो।
त्यसो भए आफ्नो मालिक आफै हो, कसैलाई
मेरो बायोलोजिकल बाउ, मेरो बायोलोजिकल हजुरबाउ बाहेक कसैलाई पनि बाउ मान्न तयार छैन।
मेरो त बाउ सरहको मान्छे हो, मेरो त बाउ सरह यो देशको यो देशलाई एकीकरण गर्ने मान्छेको छोरा नाति हुन्।
यदि कुनै सामन्तवादको नाइके बाउ भन्न आउँछ भने त्यहाँ काउन्टर किक हान्न तयार हामी छौँ। 21औं शताब्दीका आधुनिक गोठालाहरू चाहिएको छ दासहरूलाई।
म यो देशका राजा हुन्, हाम्रो अभिभावक हुन्, हाम्रो अभिभावक हुन्।
बाबुरामज्यू, यो देशमा अभिभावक भएन, यो देशलाई साझा माया गर्ने अभिभावक नेतृत्व नेता भएनन्। आज प्रधानमन्त्री सबै ठाउँमा भागभन्डा, सबै ठाउँमा राजनीतिक दलका नेता कार्यकर्ता।
तपाईँको नेताले, सरी, तपाईँको नेताले माया गर्ने भइदिए भए हामी भेट्न जाँदाखेरि तपाईँलाई चिन्दैन किन भन्ने?
चुप लाग्नुहोस् तपाईँ, सुन्नुहोस् उहाँको कुरा।
तपाईँलाई चिन्दैन होला, चिन्दैन त चिन्दैन भन्छ त, आइडेन्टिटी दिनु पर्यो नि त आफ्नो।
हामी जनता होइन? चिन्दैन किनभने जो सुकै भए पनि जनता हो, जनता हो, जनता हो, मलाई भेट्न आएछ, जनता हो।
कहिलेकाहीँ मलाई पनि प्रचण्डले चिन्दैन, कहिलेकाहीँ मेरो पार्टी अध्यक्षले मलाई पनि चिन्दैन।
त्यो शब्द युज गर्नु हुँदैन नेताले, त्यो शब्द युज गर्नु हुँदैन नेताले, नेताले त्यो शब्द युज गर्नु हुँदैन।
मलाई मेरो नेता, तपाईँको समस्या के हो? सम्बन्धित ठाउँमा जानुहोस् न।
किन?
तपाईँहरूले गोली हान्नुहुन्छ, हामीले शब्द प्रयोग गर्नु हुँदैन।
अनि त्यो प्रचण्ड राजा हो, उसलाई पनि त्यस्तै गरी राजाको जस्तै गरी जाने।
प्रचण्ड राजा होइन, प्रचण्ड जनता हो, जनताको नेता हो।
अनि जनताको मान्छे हो भनेपछि त जनताले भेट्न पाउनु परेन, जनताले जनताको मान्छे हो भनेपछि जनताको कुरा सुन्नु परेन, जनताको कुरा सुन्नु परेन।
प्रचण्डको कुरा छोड्नुहोस् न, राजतन्त्र स्थापना गर्ने तपाईँको धङधङ्गी त छ नि। एक मिनटमा एक चुट्कीमा वाइसिएल नेपाल मात्रै जाग्यो भने यिनीहरूको आन्दोलनलाई हामी रसुवा कटाइदिएर आउँछौँ।
जनताले जनताको लागि भन्ने मान्छेले जनताको कुरा सुन्नु परेन।
अहिले हाम्रो वाइसिएल नेपाल काठमाडौँ जिल्ला कमिटी हाम्रो नेतृत्वमा 8000 प्लस युवाहरू छन्।
वाइसिएल नेपाल फेरि त्यसो भए वाइसिएलले के गर्छ भन्नुहोस् अब।
हामी अहिले मैदान, किनभने हामी यिनीहरूको शक्ति नै छैन, यिनीहरू आफै प्यारासाइट जस्ता हुन्।
वाइसिएल नेपाल
यिनीहरू 3 देखि 4 दिनभित्र आफै सकिएर जान्छन् भनेपछि वाइसिएल किन आउँछ? वाइसिएल त फिल्डमा छ, मोर्चामा छ, रोजगारी सिर्जना गर्ने ठाउँमा छ, सरकारलाई शक्ति दिइरहेको छ, ब्याकअप दिइरहेको छ। अघिबाट प्रचण्ड खुट्टा कमाउन पाउँदैनौ, अपराधी तिम्रै घरमा भए पनि कारवाही गर्नुपर्छ भनेर चाहिँ हरेक दिन चाहिँ प्रचण्डलाई चाहिँ झकझकाइरहेको छ।
त्यो गर्ने भइदिया भए,
अगाडि बढ्नुहोस्, पुष्पकमल बन्ने छुट छैन, प्रचण्ड बन्नुहोस् भनिरहेको छ वाइसिएलले। यता भुरा टाकुरा चाहिँ सामन्तवादका छाउराहरूसँग लड्न जान्छ वाइसिएल।
प्रचण्डले त्यो गर्ने भइदिया भए
वाइसिएल त AK-47 र SLR चाहिँ लड्दै गर्दाखेरि पनि नहारेको, कहिले नहार्ने परिवर्तनकामी सेना हो। तसर्थ वाइसिएल किन आउँदैन? वाइसिएल आउँछ उहाँहरूसँग लड्न। गणतन्त्रको जग त्यति कमजोर छ, गणतन्त्रको जगमा धमिरा लागेको छ र तसर्थ उहाँहरूको त्यो घुसको थुप्रो सिद्धिएर जान्छ, हामी लड्नै पर्दैन।
प्रचण्डले जनताको लागि लड्या भए आफ्नो छोरीलाई मेयर बनाउनको लागि चितवनमा गएर रेणु दाहालले नजितोस् त खबरदार भनेर त्यो धम्की किन दिने?
त्यो किन
फेरि पहिलाकै हुन्छ भनेर धम्की किन दिने? जतिखेर पनि गुन्डाकै भाषा किन बोल्ने?
पहिलाकै हुन्छ भनेको होइन, गुन्डाको भाषा बोल्ने खानदानी धन्दा तपाईँहरू बोलिराख्नु भएको छ।
गुन्डाको भाषा किन बोल्ने? अहिले त नेता भइसकेपछि गुन्डाको भाषा बोल्ने
राजतन्त्र स्थापना भएन भने हुँदैन भने गुन्डाको भाषा बोल्ने तपाईँहरू हो।
आज माओवादी केन्द्र फेरि तर्साउने डराउने त्यही बन्दुकको धाक देखाउन थाल्यो माओवादी केन्द्र।
हो।
माओवादी केन्द्रले कहिल्यै पनि
माओवादी केन्द्रले कसैले विमति राख्छ भने बन्दुकको धाक देखाउन थाल्यो।
होइन, यो गलत कुरा हो। यदि कुनै पनि
आज नेता कार्यकर्ता तपाईँहरू, उहाँहरूको आरोप छ तर्साउने, आज जेल हालिदिने।
उहाँहरूको
तपाईँले होइन भनेर हुन्छ, भिडियो सधैँ छ उसले बोलेको।
होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र गर्छन् भने बन्दुक मात्र होइन के के उठ्न सक्छ, फरक कुरा हो।
ए राजाको विरुद्ध तपाईँहरूले षड्यन्त्र गर्न पाउने, प्रचण्डको विरुद्ध, एउटा नेताको विरुद्ध प्रचण्ड षड्यन्त्र गर्न नपाउने?
तर राजतन्त्र, राजालाई त जनताले आन्दोलन गरेर उठाइदिएको हो। राजतन्त्र इतिहासमा कहिले पनि नआउने गरी मसान घाटमा लगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रातो अक्षरले लेखिएको छ।
मसान घाट भएको छैन राजतन्त्र छैन।
कुनै पनि माइकल लालले, कुनै पनि सामन्तीका छाउरा छाउरीले षड्यन्त्र गर्दैमा उहाँहरूको आन्दोलन भनेको षड्यन्त्र हो,
समयले
तर तपाईँहरूलाई आरोप, तपाईँका नेतालाई अहिले उहाँहरूले आरोप के लाउनु भएको छ भने अहिले पनि उहाँहरू बन्दुकको धाक देखाउनुहुन्छ, उहाँहरू तर्साउनुहुन्छ, डराउनुहुन्छ, जेल हाल्नुहुन्छ, हिजो बोल्ने थियो भनेर मुख च्याप्नुहुन्छ।
च्यालेन्ज हुन सक्दैन। उहाँहरू भनेको को हो? माओवादीको त जिम्मेवार मान्छे म आफै पनि हो।
झिङ्गा मसिना रे झिङ्गा
बन्दुकको धाक कसैले दिन्छ भने त्यसलाई कारवाही हुनुपर्छ। तर अघि उहाँले भन्नुभयो नि रेणु दाहालले जितिन भने चाहिँ ठिक हुँदैन भनेको कुरालाई, त्यो भएको के थियो भने पार्लियामेन्टलाई डिजल्भ गरेर एउटा पार्टी चाहिँ मेन स्ट्रिमबाट बाहिर गएको थियो र पार्लियामेन्टलाई रिइन्स्टेट, कुरा सुन्नुहोस् पहिला, कुरा सुन्नुहोस् न,
जनतालाई त्यसो भन्ने होइन नि, जनताको इच्छा हो, जनताको इच्छा हो। एउटा देशको प्रधानमन्त्रीले गएर आफ्नो छोरी मेयर बनाउनको लागि त्यो भन्ने शब्दै होइन, त्यो तरिकै होइन।
तपाईँ सुन्नुहोस् न के भनेको शब्द मलाई थाहा छ नि त, म भन्दैछु नि त,
उहाँले त होइन,
जनतालाई भन्ने होइन, त्यसो भए बालान्ज्यू
जनतालाई भनेकै होइन। देश
प्रधानमन्त्रीले भन्ने होइन, रेणु दाहालले भने बरु सुहाउँथ्यो, मलाई नबनायो भने खबरदार भने भन्न सुहाउँथ्यो, तर प्रधानमन्त्रीले भन्ने
त्यो म यहीँ रेक्टिफाई गरिदिन्छु कि सुन्नुहोस् न।
यो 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 के हो यो विषय?
सुहाउँदैन।
यो खास कुरा
देशको प्रधानमन्त्री कार्यकारीले गएर त्यहाँ भन्न मिल्छ?
पार्लियामेन्टलाई डिजल्भ गरेर खड्ग प्रसाद ओलीले चाहिँ दुईचोटि पार्लियामेन्टलाई डिजल्भ गरेपछि रिइन्स्टेट गर्न काङ्ग्रेस माओवादी लगायतको अलायन्सले रिइन्स्टेट गरे पछाडि त्यो चुनावी एजेन्डा के थियो भने एउटा चाहिँ पार्लियामेन्टलाई डिजल्भलाई चाहिँ सुनपानी छर्किन खोज्ने एमालेको फ्याक्सन, अर्को थियो काङ्ग्रेस माओवादी लगायतको। र यदि हामीले यत्रो आन्दोलन गरेर ल्याएको संविधानको कार्यान्वयनको पक्ष गुम्न सक्छ, देश दुर्घटनामा जान सक्छ भन्ने किसिमले प्रचण्डले भन्नुभएको हो। तर जनतालाई धम्की दिएको होइन।
दुर्घटनामा बार बार दुर्घटनामा हरेकचोटि दुर्घटनामा, यो त गुन्डाको भाषा भइहाल्यो नि।
जनतालाई धम्की दिन्छन् भने चाहे प्रचण्ड हुन् चाहे कसो हुन्, कसैलाई पनि हामीले छोड्नु हुँदैन। तर जनतालाई धम्की दिने भनेको यो व्यवस्थाका विरोधीहरू हुन्।
जङ्गलबाट आएको गुन्डाको भाषा भयो नि, नेताको भाषा कसरी भयो? हामीलाई अलिक ठुलो स्वरमा बोले कि यो राजावादी हो, झन्डा लियो कि राजावादी झन्डा, नेपालको झन्डा हाम्रो देशको झन्डा होइन। हर इजरायलमा हरेक पब्लिकको घरको माथि जसले आफ्नो आफ्नो देशको जो माया गर्छ राष्ट्रिय झन्डा राखेको हुन्छ, मैले पनि राखेको छु यहाँ पनि होइन।
मेरो घरमा पनि छ नेपालको झन्डा।
तर यहाँ त झन्डा लिएर बाटोमा हिँड्ने, बुढाबुढीलाई कुट्ने पिट्ने, त्यो त झन्डा लिनु त अपराध होइन नि
बालानज्यू,
ल
त,
एकपटक त यस्तो पनि आयो, दौरा
अब जवाब दिउँ,
अपराध होइन नि।
सुरुवाल लगाउने व्यक्ति देख्ने बित्तिकै, ढाका टोपी लाउने व्यक्ति देख्ने बित्तिकै समातिहाल्ने।
जवाब दिउँ न त अब। ल कृपया सुन्ने चेष्टा गर्नु होला। ढाका टोपी लाएर बिचरा 60-65 वर्ष पुगेका हजुरबा हजुरआमाहरूलाई आन्दोलनमा ल्याएर अनि यो व्यवस्था ठिक छैन, प्रचण्डलाई मार्नुपर्छ, प्रचण्डलाई देश निकाला पर्नुपर्छ भन्ने शब्द त्यो किन बोल्नुपर्छ?
हो त गणतन्त्रमा त बोल्ने अधिकार दिनुभएको छ नि त, बोल्ने दिनुभएको छ त, मार्ने भन्दैमा मारिहाल्यो त, मार्ने त्यो रिसको चोकमा मार्ने त भन्छ नि, मार्ने।
प्रचण्डलाई के गल्ती गरेछ र मार्नुपर्छ? किन मार्नु पर्यो? मुख जिब्रो च्यातिनुपर्छ, त्यसो भन्ने हो भने जिब्रो च्यातिनुपर्छ।
तपाईँको जिब्रो किन नच्यात्ने त?
जिब्रो चाहिँ किन नच्यात्ने त?
तपाईँहरूका चेतनाहरूलाई, तपाईँहरूका स्टेरियोटाइपहरूलाई, तपाईँहरूका सामन्ती संस्कारलाई जनताका बन्दुकले सिद्ध्याइसकेको छ।
तपाईँको जिब्रो किन नच्यात्ने? तपाईँको सोच चाहिँ सब सही, हाम्रो सोच चाहिँ गलत कसरी हुन्छ?
तपाईँका होइन, जनतालाई लत्याउने अधिकार कसैलाई छैन।
जनता हामी हौँ, जनता हामी हौँ,
तपाईँहरू भनेको सामन्तवादको धङधङ्गी बोकेर हिँड्नु भएको छ।
तपाईँको आजसम्म राजालाई भेटेको छैन, मैले राजालाई भेटेको छैन, राजाले मलाई चिन्दैनन्, यो मलाई राजाले चिन्दैनन्, कुनै नेताले एक रुपियाँ दिएको छैन।
सामन्तवादका धङधङ्गी बोक्नेहरूलाई नेपाली जनताले चोक चोकबाट लगाउँदैछन्। सामन्तवादका धङधङ्गी बोकेर हिँड्नेहरूलाई
म एकल महिला भएर पनि बरु यो देशलाई ट्याक्स तिरेको छु, तर यो देशबाट आजसम्म एकल महिलाको भत्ता सुद्धा मैले खाएको छैन मैले।
किन नखानु भयो त?
अनि तपाईँ
जब लिनु भएको छैन।
हामीले व्यक्त गरेका छौँ नि त।
किन्यो भन्छ, किन्यो भन्नुहुन्छ उहाँले? हामी बिक्यो भने बिकेर आएको होइन, हामीलाई तपाईँको व्यवस्था नमन परेर चित्त नबुझेर आएको तपाईँको व्यवस्था।
होइन, तपाईँ जानुस् न, प्याट्रोनेज दिएको छ त।
तपाईँ पनि जनता, म पनि जनता, तपाईँको अधिकार जति छ यो देशमा त्यति मेरो पनि छ। तपाईँले बोल्न पाउनुहुन्छ भनेपछि मैले पनि बोल्न पाउनुपर्छ, बुझ्नुभयो?
हो हो, बोल्न पाउनुपर्छ, तपाईँले बोल्न पाउनुपर्छ, म ताली पड्काउँछु।
तर मुख च्यात्ने, बन्दुकले
तर प्रचण्डलाई,
पालै पालो बोलिदिनु होला,
हान्ने अनि त्यसपछि गएर
तर
पालै पालो गरिदिनु आफ्नो।
होइन त्यस्तो भन्न पाइन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रचण्डलाई मार्छु भनेर कसैले भन्छ भने त्यसको जिब्रो च्यात्नुपर्छ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
तपाईँले हजारौँ 17,000 मान्छे मारेर आउने, अहिले त्यो मुस्लिम कन्ट्रीमा भइदिए भए त प्रचण्डको हालत गद्दाफीको जस्तो हुन्थ्यो, मुस्लिम कन्ट्रीमा भइदिए भए त प्रचण्डको हालत उसको जस्तो हुन्थ्यो, सद्दाम हुसेनको जस्तो हुन्थ्यो।
कसैलाई मार्न पाइन्छ? कसैलाई मार्न पाइन्छ? यदि अन्य कन्ट्रीमा जस्तो भइदिए भए पूर्व राजाहरूलाई त्यति बेलै सिद्ध्याइन्थ्यो। गलत कुरा गर्नुहुन्छ।
यो त नेपाली जनताहरू भेडा बाख्रा गु खाने बिचरा यिनीहरूलाई भेडा बाख्रा भन्नु तपाईँहरूले बनाएको।
जनतालाई भेडा नभन्नुहोस्, जनतालाई सम्मान गर्नुहोस्, जनतालाई सम्मान गर्नुहोस्।
जनता म पनि हुँ, म पनि भेडा भइरहेको छु होइन, म म हो।
तपाईँ सामन्ती हो, तपाईँ सामन्तको प्रतिबिम्ब हो, तपाईँ सामन्ती संस्कृति बोकेर हिँड्नु भएको छ।
कसरी जबरजस्ती
तपाईँ
बालानन्दज्यू,
सामान्ती भन्ने, जबरजस्ती
जनतालाई भेडा भन्नुहुन्छ?
पालै पालो आफ्नो पालोमा बोलिदिनु होला।
सामन्ती, जबरजस्ती सामन्ती, जबरजस्ती सामन्ती, सामन्तीको एक ऊ देखाउनुहोस्,
महान नेपाली जनतालाई भेडा नभन्नुहोस्। जनता, तपाईँ सामन्ती हो, तपाईँ सामन्ती हो, जनतालाई भेडा भन्नुहुन्छ? राष्ट्रिय मिडियामा आएर जनता,
सामान्तीको क निकालेर देखाउनुहोस्, मेरो प्रमाणित गर्नुहोस्।
तपाईँले किन भन्नुभयो जनतालाई भेडा किन भन्नुभयो?
म पनि जनता हुँ, हामी भेडा बाख्रा भनेको, हामी भेडा बाख्रा भयौँ, हामी जनताहरू भेडा बाख्रा भयौँ।
जनतालाई भेडा भन्ने अधिकार कसले दियो? नेपाली जनतालाई भेडा भन्ने, नेपाली जनतालाई भेडा भन्ने अधिकार कसले दियो उहाँलाई? तपाईँ सामन्तवादले सिंचित भएको चेतनाले यस्ता किसिमका सामन्तवादका धङधङ्गी बोक्नेहरू, इतिहासमा अन्याय र कुकृत्यका महाभारत बोक्नेकाहरू
त्यसैले यस्ता जङ्गलीहरूले राज्य गरिरहेछन् होइन, जङ्गलीहरूले राज्य गरिरहेछन्। हामी भेडा बाख्रा भएर, हामी जनताहरू
पालै पालो यहाँहरू दुवैजना आफ्नो
आज ठुलो कुरा गरिरहेका छन्।
जनता भएर, बुझ्नुभयो?
पालोमा। बालानन्दजी, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
जनतालाई आरोप लगाउने।
अब अन्तिममा जस्तो कि तपाईँहरूको प्रचण्डज्यूले 10 वर्ष त्यत्रो युद्ध बन्दुकको नालबाट यो व्यवस्था ल्याउनु भयो र आज तपाईँहरूले यो व्यवस्थामाथि केही कमी कमजोरी छन् भन्ने स्वीकार गरिरहँदा पनि अझै नेपाली जनता सन्तुष्ट हुन सकेनन्। आज देशको स्थिति एसियाकै सबैभन्दा गरिब देश भनेर चिनिन थाल्यो। आज युवाहरू यो देशमा बस्नै सकिने तपाईँ हामीले पनि भविष्य देखेका छैनौँ। अब पनि फेरि हामीले यसैलाई नै समर्थन गर्दै जाने वा सुधार गर्नुपर्ने स्थिति, किन यो संविधानलाई पनि हामीले संस्थागत गर्न सकेनौँ? किन हामी सही बाटोमा लाग्न सकेनौँ? आज नयाँ दल जन्मिए, नयाँ नेताहरू जन्मिए।
सर्वप्रथम धन्यवाद दिन चाहन्छु पुनः, तर सर्वप्रथम म दुःख के व्यक्त गर्न चाहन्छु भने उहाँ जस्तो एउटा जिम्मेवार व्यक्तिले आएर राष्ट्रिय मिडियामा यी नेपाली जनता भेडा भन्ने शब्द छ नि, यो एकदम हामीलाई चित्त दुख्छ। किनभने नेपाली जनतालाई भेडा भन्नु
नेपाली जनता भेडा, म भेडा, म
हस्, आउँछु म्याम, आउँछु म
सामन्त
हामी नेपाली जनता भेडा भएर तपाईँ जस्तो जङ्गली मान्छेलाई हामीले राजगद्दीमा राखेका छौँ।
यहाँसँग आउँछु।
सक्यो तपाईँको। अब म बोलौँ।
सिद्धो
र नेपाली जनतालाई आरोप लगाउने कुचेष्टा गरेर साम्प्रदायिकता अथवा नस्लवादको धङधङ्गी बोकेर, सामन्तवादकी संस्कार बोकेर उहाँहरूले वकालत गरिरहेको व्यवस्थामा कुनै पनि सेक्टरको कुनै पनि भूगोलको रिप्रेजेन्टेसन थिएन।
हस्, अन्तिममा छोटोमा।
केवल 89% क्लस्टर, एउटै क्लस्टरका मान्छेहरू राज्यको मूल प्रवाहमा पुग्थे र आज जनताहरू जागेका छन्। जागेपछि हरेक स्थानीय तहमा, हरेक चाहिँ उसमा फोरममा मान्छेको प्रतिनिधित्व भएको छ। त्यो कुरा उहाँहरूको लुटको साम्राज्य ध्वस्त भएपछि उहाँहरूलाई चित्त नबुझ्नु स्वाभाविक हो। त्यस हिसाबले उहाँहरू षड्यन्त्र गरिरहनु भएको छ। नेपालमा जति पनि राजतन्त्र भन्नेहरूलाई चाहिँ षड्यन्त्र बाहेक कहिल्यै पनि चुनौतीको रूप हुन सक्दैन।
त्यसो भए षड्यन्त्र मात्रै हो उहाँहरूको।
बिस्तारै बिस्तारै उहाँहरू आफै सिद्धिएर जाने हो।
प्रमाणित
हस्
र अर्को कुरा म जोड्न चाहन्छु, नेपाल एसियाको संसारकै दोस्रो धनी भन्नु भने 2038 सालमा नेपाल संसारको दोस्रो गरिब राष्ट्र थियो।
गर्नुपर्छ षड्यन्त्र भनेपछि।
मदन भण्डारीले भाषण गर्दै गर्दाखेरि 44 सालमा पनि नेपाल संसारकै दोस्रो गरिब राष्ट्र थियो। आज मात्रै गणतन्त्रले मात्रै गराएको हो। 300 वर्षदेखि यो देशलाई लुट्ने, मान्छे मार्ने, मानव अधिकार चाहिँ उल्लङ्घन गर्ने, महिलाहरूको चेलीबेटीको चाहिँ इज्जत लुट्ने राजतन्त्रहरू होइन।
उहाँहरूले त आरती उतारेर आउनु भएको छ, मान्छे नमारेर आरती उतारेर।
300 वर्ष अगाडिदेखि त 500 वर्ष अगाडिदेखि मान्छेहरू चाहिँ भारतमा रोजगारी गर्न जाने, अन्य देशमा रोजगारी गर्न जाने आजदेखि हो। खबरदार भन्दै दिल्लीका स्ट्रिटमा नेपालीहरू चाहिँ गोर्खे बन्न गएको कहिलेदेखि हो थाहा छ उहाँलाई?
हस्, अब गीता म्याम अन्तिममा जाँदा जाँदै
जाँदा जाँदा के भन्छु भनेपछि हरेक कुरामा इतिहासलाई कोट्याएर गाली गर्ने अनि आफूले मारेका मान्छेहरू चाहिँ उनीहरूले पूजा गरेर आरती गरेर ल्याएको जनता गणतन्त्र जस्तै गरिबका छोराहरूलाई बिचरालाई तँलाई खेती नगर है, अब हामी बसेर खान दिन्छौँ लाउन दिन्छौँ भनेर ल्याएर खुट्टा मारे, कसैका बाउ मारे, कसैका छोरा मारे, कसैको ऊ मारे, मार्न लगाए। यिनीहरू आफू किन मरेनन्? आफ्नो परिवारको एउटा पनि सदस्य मरेको छ? प्रचण्डको कोही मरेको छ? अनि उहाँ ठुल्ठुला नेता यिनीहरूका को मरेको छ? छोरा बुवाई आफ्ना छोराछोरीलाई विदेश पठायो, गरिब जनताका छोराछोरीलाई भेडा बाख्रा जस्तै उनीहरूले म पनि भेडैमा पर्छु के पर्छु।
कृष्ण सेन इच्छुक भनेको
र तपाईँले उहाँले भन्नुभयो कि शोषक सामान्ती जिम्मेदार भन्नुभयो नि, मेरो बाजेले 350मा त्यतिखेर जमानामा पाइन्थ्यो जग्गा, मेरो बाजेले 350मा 650 बिघा किन्नु भएको थियो। अनि राजाले जब त्यो बाटै भन्यो नि के भन्छ भूमि सुधार लाग्दाखेरि दियो सबै जग्गा, जति नियम कानुनले राख्न पाइन्थ्यो त्यति राख्यो दियो। त अरूहरूसँग कसैको बाउबाजेले किनेको थिएन भनेपछि उनीहरूलाई के को डर? र शोषक सामान्ती भन्छन् भनेपछि प्रमाणित गर्नु पर्यो नि शोषक सामान्ती। मेरो नाममा एक रोपनी जग्गा छैन अहिले। मैले 4 आना जग्गा इजरायलमा 10 वर्ष बसाएर कमाएर खाएको छु। म आफै 54 भइसकेँ, म आफै काम गर्छु। मैले एउटा काम गर्ने केयर गिभर पनि राखेको छैन। यो देशको यो गणतन्त्रले ल्याएको एउटा एक रुपियाँ पनि मैले खाएको छैन। त्यो पनि गणतन्त्रको बाउको त होइन, हाम्रै हो, हाम्रै पैसा हो जो हामीले पाउनुपर्ने हो। खै मलाई एकल महिला भएर मैले अहिलेसम्म लिए पनि छैन र त्यो पैसा लिएर मलाई पुग्दा पनि पुग्दैन, 2000ले के पुग्छ हैन?
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजना thank you so much.
धन्यवाद, thank you so much.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो गीता स्वार राजावादी, देशलाई माया गर्ने माओवादी द्वन्द्वका पीडित पनि हुनुहुन्थ्यो र यसै गरी माओवादी केन्द्रका युवा नेता बालानन्द मैनाली। उहाँहरूसँग गरिएको बहससँगै आजलाई कार्यक्रम क्रस फायरको यो डिबेट यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।